रोगको दबाई दुःखको पार, जय होस् टिभी सबैको सहारा। रोग र दबाई दुःखको पार, जय होस् टिभी सबैको सहारा।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान् विष्णुः मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान् तनोहर। कुष्माण्ड गुरु स्कन्दमाता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गा देवी भगवती जगदम्बे अम्बे गुरु कालीको शरणमा परी। ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र जप गरी हे बारमष्ट कुल देवता हजुरको शरणमा परी। कुलदेवताप्रति नमन गर्दै कुलदेवताप्रति शिर झुकाउँदै गल्ती बिरम भुलचुक भएमा हे बारमष्ट कुलदेवता हजुरको शरणमा पर्दै पूजा गर्छौँ। हे बारमष्ट कुलदेवता हजुरको हो जानी नजानी। बोली बक्सला गणेश भगवानको हो, बारमष्ट कुलदेवताको हो, मामा भान्जा कुलदेवताको हो, 18 मष्ट कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। परम श्रद्धालु भक्तजन, यो पूर्णिमाको पावन अवसरमा हामी सम्पूर्ण जय होस् टेलिभिजनको कार्यालयमा देवी भगवती कालीप्रति मनलाई समर्पित गर्दै बाह्र मष्ट कुलको यो आज विशेष पावन अवसर कुलको पूजा सबैजनाले एकपल्ट कुलको दियो हेरौँ, दर्शन गरौँ, मनको इच्छा आकाङ्क्षा पुरा होस्, सारा कार्यमा सफलता प्राप्त गरिदेऊ हे कुलदेवता। शुक्ल पक्ष कार्तिकको यो आज पूर्णिमाको दिन जहाँ सारा कार्यमा सफलता उन्नति प्रगति सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर कुलको नाममा अखण्ड बत्ती प्रज्वलन हामीले गरिसकेका छौँ। उपस्थित रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा नमन साधुवाद अर्पण गर्न चाहन्छु। जय होस् टेलिभिजनको माध्यमद्वारा हामीलाई प्रत्यक्ष प्रसारणमा लाइभमा जोडिनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनप्रति एकपल्ट नमन, जोरदार तालिका साथ सम्मान। स्वयंसेवक भाइहरू र सचिवालयमा हाम्रो विकास भाइ, अर्जुन भाइ अनि अनिस भाइ जोरदार तालिका साथ सम्मान गरौँ। सम्पूर्ण पाल्नुभएका मातापिताहरूप्रति नमन साधुवाद अर्पण गर्दै प्राविधिकमा साथ सहयोगको लागि बहिनी ज्योति बोहरा जोरदार तालिका साथ सम्मान। क्यामेराम्यानमा बहिनी भगवती आचार्य जोरदार तालिका साथ सम्मान। यता तत्र सर्वत्रबाट पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा नमन। होम हवनमा बस्नुभएका हाम्रा पूज्यवर गुरुदेव केशव प्रसाद पौडेल जोरदार तालिका साथ उहाँलाई सम्मान। चण्डीपाठमा वर्णरूपी भएर बस्नुभएका हाम्रो सूर्यप्रसाद पौडेल गुरु जोरदार तालिका साथ सम्मान उहाँलाई। सम्पूर्ण मातापिता लगायत सम्पूर्ण श्रद्धालु भक्तजनप्रति नमन साधुवाद अर्पण गर्न चाहन्छु। आजको आयोजक टिम लगायत सम्पूर्ण श्रद्धालु भक्तजनप्रति साधुवाद अर्पण गर्दै अहिलेको लागि अब यो कार्यक्रमलाई सुरुवात गर्छौँ सुमधुर गणेश भजनबाट। बोली बक्सला गणेश भगवानको हो।
हरि पहिलो देवता हे गणेश गुरु, हजुरबाटै पूजाको भो सुरु, पर्छौ तिम्रो शरण पहिलो चरण। पहिलो देवता हे गणेश गुरु, हजुरबाटै पूजाको भो सुरु, पर्छौ तिम्रो शरण पहिलो चरण। पर्छौ तिम्रो शरण पहिलो चरण, पर्छौ तिम्रो शरण पहिलो चरण। हरि पर्छौ तिम्रो शरण पहिलो चरण। हरि जय गणेश सबैले बोल, गणेश कृपा छ हामीलाई अनमोल, पर्छौ तिम्रो शरण पहिलो चरण। जय गणेश सबैले बोल, गणेश कृपा छ हामीलाई अनमोल, पर्छौ तिम्रो शरण पहिलो चरण। पर्छौ तिम्रो शरण पहिलो चरण, पर्छौ तिम्रो शरण पहिलो चरण। हरि पर्छौ तिम्रो शरण पहिलो चरण। हरि सूर्य जस्तै चम्केको छ नि रूप, दुबो माला फलफुल मिठाई धूप, पर्छौ तिम्रो शरण पहिलो चरण। सूर्य जस्तै चम्केको छ नि रूप, दुबो माला फलफुल मिठाई धूप, पर्छौ तिम्रो शरण पहिलो चरण। पर्छौ तिम्रो शरण पहिलो चरण, पर्छौ तिम्रो शरण पहिलो चरण। हरि पर्छौ तिम्रो शरण पहिलो चरण। हरि शक्ति कृपा ज्ञानको खानी छौ, विघ्न बाधा अर्चन सब हटाउँछौ, पर्छौ तिम्रो शरण पहिलो चरण। शक्ति कृपा ज्ञानको खानी छौ, विघ्न बाधा अर्चन सब हटाउँछौ, पर्छौ तिम्रो शरण पहिलो चरण। पर्छौ तिम्रो शरण पहिलो चरण, पर्छौ तिम्रो शरण पहिलो चरण। हरि पर्छौ तिम्रो शरण पहिलो चरण। हरि हाम्रो कार्य सफल गरिदिनु, सुख शान्ति सबैमा छर्दिनु, पर्छौ तिम्रो शरण पहिलो चरण। हाम्रो कार्य सफल गरिदिनु, सुख शान्ति सबैमा छर्दिनु, पर्छौ तिम्रो शरण पहिलो चरण। पर्छौ तिम्रो शरण पहिलो चरण, पर्छौ तिम्रो शरण पहिलो चरण। हरि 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 पर्छौ तिम्रो शरण पहिलो चरण।
देवताको हो। श्रद्धालु भक्तजन सबैजना बसौँ। कुलप्रति यो मनलाई हामीले समर्पित गऱ्यौँ, स्वयं गणेश भगवानप्रति यो मनलाई हामीले समर्पित गरिसकेका छौँ। अब हामी सम्मानको क्रममा छौँ। श्रद्धालु भक्तजन, आजको आयोजक रहनुभएको छ चिनीमाया लामा माताजी हुनुहुन्छ।
र यसै गरी हरिमाया श्रेष्ठ दुवै माताजीलाई म यहाँ निम्त्याउँछु। हरिमाया श्रेष्ठ, चिनीमाया लामा। भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, सम्पूर्ण भक्तजनका कुलदेवताको हो, वैदिक सत्य सनातन धर्मको हो, ओमकार परिवारको हो, समस्त देवी देवताको हो, जय भन्ने समस्त भक्तजनको हो, हल्का हल्का जय भन्ने सबैको हो। श्रद्धालु भक्तजन, स्वयं आज पूर्णिमाको दिन बाह्र मष्ट कुलसँग जहाँ काममा बीचमा अवरोध र बाधा भएका छन्, सारा कार्यमा अवरोध छ, जुन कामलाई हटाउनका निमित्त जहाँ कुल दोष जन्मकुण्डलीको चिनामा पनि गुरुदेवले के भन्नुभएको छ, कुल दोष भन्नुभएको छ। विदेशका यात्रा, स्वदेशका यात्रामा हरेक यात्रामा पनि बीचमा अवरोध र बाधा हुन्छ। बारम्बार जति काम गरे पनि त्यो काममा सफलता प्राप्त हुँदैन, हर कार्यमा उन्नति प्रगति हुँदैन, बाधा मात्रै अवरोध हुन्छ। समस्या नै समस्यामा यदि हामी छौँ भने जुन समस्यालाई हल गर्नका निमित्त आज कार्तिक महिना, जुन कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमा, कार्तिक महिना यसै नै पवित्र महिना, जसले आज कुलको नाममा बत्ती बाल्छ, जसले आज कुलको नाममा अखण्ड बत्ती बाल्छ, जसले आज कुलको नाममा भेटी अर्पण गर्छ, जसले आज कुलको नाममा होम हवन गर्छ, जसले आज कुललाई सम्झेर चाहिँ 108 खीर भोग लगाउँछ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। कुलको लागि सबभन्दा प्रिय दिन भनेको पूर्णिमा हो। जसले पूर्णिमाको दिनमा कुललाई सम्झिन्छ, जसको घरमा पूर्णिमाको दिनमा के हुन्छ, अखण्ड बत्ती बलिरहेका हुन्छन्। बिहान सूर्य उदाउनुभन्दा पहिला कुलको नाममा बत्ती बलेको हुन्छ। जहाँ सूर्य उदाउनुभन्दा अगाडि जसको घरमा के हुन्छ, कुलको नाममा पूजापाठ हुन्छ, त्यही घरमा कुल देवताको के हुन्छ, बास रहन्छ। कुलले पनि यही भन्नुहुन्छ, जहाँ अखण्ड बत्ती बल्छ, अघि पछि बाला नबाला अह त परेन, तर पूर्णिमाको दिन जसको घरमा बत्ती बल्छ र सन्ध्याकालमा पूर्णिमाको दिन जसको घरमा आरती हुन्छ, यानि कि कुलको नाममा देश विदेशका यात्रा पनि सफलता हुन्छन्। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। स्वयं भगवती काली र बाह्रमष्ट कुल पनि के हुनुहुन्छ, त्यहाँनिर गएर दाहिना बस्नुहुन्छ। कुलले भन्नुहुन्छ, कुल भनेको के हो त भन्दा वास्तवमा कुल भनेका वंशका मालिक हुन्। कुल हाम्रा परम्परादेखि चलिआएको रीतिरिवाज मानेको, हिजो हजुबा जिजुबाउदेखि मानिरहेको कुल, परपूर्वकालदेखि जसले मानिल्यायो हाम्रो सनातन हो। कुल एउटा वंशका मालिक हुन् र जसलाई जो धर्म हिन्दू धर्मभित्र छ, जसले वैदिक सत्य सनातन धर्मलाई मान्छ तर कुललाई मान्दैन भने उसका कार्यमा कहिले पनि सफलता प्राप्त हुँदैन। सजन बेन, कुल यस्तो देवता हो जसले कुल देवतालाई मान्दैन, जसले कुलको पूजापाठ गर्दैन, जसले पूर्णिमाको दिन कुलको नाममा बत्ती बाल्दैन, जसले पूर्णिमाको दिन कुलप्रति यो मनलाई समर्पित गर्दैन भने त्यो घरमा कहिल्यै पनि देवताको वास हुँदैन, दरिद्रको वास हुन्छ। कुल एउटा के हुन्? वंशका मालिक हुन्। पूर्णिमाको दिन 3 वर्ष 5 वर्षमा 1 वर्षमा आफ्नो रीति रिवाज धर्म संस्कार र संस्कृति अनुसार जसले कुललाई मान्छ र जसले कुललाई चाहिँ बुझाउँछ, जसले कुललाई आफ्नो सिस्टम अनुसारले पूजापाठ गर्छ, त्यही घरमा के हुन्छ? बाह्रमष्ट कुलको वास हुन्छ। स्वयं बाह्रमष्ट कुलले पनि भन्नुहुन्छ, जुन बुहारीले आजको दिनमा सेलरोटी अर्पण गर्छिन्, सयपत्री फुलको माला अर्पण गर्छिन्, जसले दियो बाल्छिन्, जसले कुलको नाममा आज के गर्छिन्, घर सफा र पवित्र बनाउँछिन्, त्यही घरमा के हुन्छ? कुल देवताको वास हुन्छ। त्यही घरमा कुल देवताले के गर्छन् त? शक्ति दिन्छन्। जहाँ कुलको शक्ति हुँदैन, जहाँ कुललाई मानिँदैन, त्यो घरमा सुख शान्ति समृद्धि कहिले पनि हुँदैन। कार्यमा बाधा अवरोध र समस्या उत्पन्न हुन्छ, सारा कार्यमा विफल हुन्छ, काम्ने छोप्ने ढल्ने रोगहरू समस्या उत्पन्न हुन्छन्। विदेशको यात्रामा बाधा अवरोध हुन्छ, स्वदेशको यात्रामा पनि गरेको कार्यमा सफलता प्राप्त हुँदैन। हो, जसले गर्दा आज हामी पनि जय होस टेलिभिजनको कार्यालयमा, जहाँ देवी भगवती कालीको यो मन्दिर परिसर क्षेत्रमा हाम्रा नवग्रह शान्ति हुन्। कार्तिक महिनामा गरेको दान, कार्तिक महिनामा गरेको होम हवन, कार्तिक महिनामा कुलको नाममा गरेको पूजामा सारा काम सफलता प्राप्त हुन्छ भनेर आज यो एउटा यज्ञ होम हवन अनुष्ठानको हामीले के गरेका छौँ? तयारी गरेका छौँ। र हामी जहाँ जहाँबाट पालेका छौँ, जो जति यहाँ आएका छौँ, हामी सबैको आज के हो? सौभाग्य पनि हो। किन भन्दा कुलको नाममा आज पूजा गर्न पाउनु, कुलको नाममा होम हवन गर्न पाउनु, कुलको नाममा चाहिँ दर्शन गर्न पाउनु, कुलको नाममा बत्ती बाल्न पाउनु, कुलको नाममा चाहिँ आज 21 मुठी चामल, आहा, को कोले ल्याउनु भयो 21 मुठी चामल? हात उठाउनु त, जय होस्। हो, जसले आज 21 मुठी चामल ल्याएको छ पूर्णिमाको दिन कुल देवताको नाममा 21 मुठी चामल, 21वटा ल्वाङ सिक्का पैसा जसले आज के गर्छ? कुलको नाममा अर्पण गर्छ। दिन दशा ग्रह गोचर लागु लगन पनि दूर हुन्छ। श्रद्धालु भक्तजन, 21 मुरी गरेको दान प्रतिफल पाइन्छ अरे। जहाँ हामीले 21 आज मुठी चामल दान गर्छौँ। जसले ल्याउनु भयो अति राम्रो, जसले भिडियो हेर्नुभयो उहाँले ल्याउनु भयो, जसले हेर्नु भएन त मैले के गरौँ। र यसका लागि पनि एउटा भेटी भए पनि सङ्कल्प गरेर आज यो यज्ञ अनुष्ठानमा स्वयं बाह्रमष्ट कुलप्रति के गर्नुपर्छ? अर्पण गर्नुपर्छ। भनेको छ यहाँ कुलले, समय सान्दर्भिक अनुसार मलाई अर्पण गर। त्यो ठुलो कुरा होइन, सानो एउटा फुल अर्पण गर, यज्ञ गर, होम हवन गर, अनुष्ठान गर, तर तिम्रा सारा कार्यमा के हुन्छ? सफलता प्राप्त हुन्छ। आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। स्वयं बाह्रमष्ट कुलको पनि यो शक्तिले गर्दा हामी सबैमा के छ? आज सुख शान्ति भएको छ। र स्वयं बोहरा बन्धुका बाह्रमष्ट कुलका लागि हामीले बत्ती बालिसकेका छौँ। बोहरा बन्धुका बाह्रमष्ट कुलप्रति नमन साधुवाद अर्पण गरिसकेका छौँ। बिहान 4:30देखि 5, 5:30 भित्रमा बोहरा बन्धुको कुलपूजा भइसकेको छ। बोहरा बन्धुको कुलपूजालाई विशेष नमन साधुवाद अर्पण गर्दै अहिलेको लागि बोहरा बन्धु समर्पित एउटा सुमधुर भजन अनि हामी कार्यक्रममा अघि बढ्नेछौँ। भोलि बक्सेला बाह्रमष्ट कुलदेवताको हो, मामा भान्जा कुलदेवताको हो, मष्ट कुलदेवताको हो, गुरुमुखी भगवती काली माताको हो, बलभद्र थानीको हो, जमान सिंह थानीको हो, सैन्दो थानीको हो, समस्त देवी देवताको हो, नाग नगिनीको हो, बाघ बगिनीको हो। सबैजना तालीको साथमा।
बगैँचाको फुल हो पहराको मूल, जति बुझ्यो त्यति राम्रो बोहराको कुल। बगैँचाको फुल हो पहराको मूल, जति बुझ्यो त्यति राम्रो बोहराको कुल। बगैँचाको फुल हो पहराको मूल, जति बुझ्यो त्यति राम्रो बोहराको कुल। जति बुझ्यो त्यति राम्रो बोहराको कुल।
कति रमाइलो हो कति रमाइलो, बोहराको वंशभित्र अति रमाइलो। कति रमाइलो हो कति रमाइलो, बोहराको वंशभित्र अति रमाइलो। बोहराको वंशभित्र अति रमाइलो। पोरै रमाइलो हो परै रमाइलो, बोहरा बन्धु भाइ वंशको घरै रमाइलो। पोरै रमाइलो हो परै रमाइलो, बोहरा बन्धु भाइ वंशको घरै रमाइलो। पोरै रमाइलो हो परै रमाइलो, बोहरा बन्धु भाइ वंशको घरै रमाइलो। बोहरा बन्धु भाइ वंशको घरै रमाइलो।
नहेरेर धन हो कति सफा मन, बोहरा भाइ बन्धुहरू बुद्धिजीवी छन्।
नहेरेर धन हो कति सफा मन, बोहरा भाइ बन्धुहरू बुद्धिजीवी छन्। नहेरेर धन हो कति सफा मन, बोहरा भाइ बन्धुहरू बुद्धिजीवी छन्। बोहरा भाइ बन्धुहरू बुद्धिजीवी छन्। पूजा गरेर हो आशिष मागेर, पुर्खाहरूले देखाएको बाटो लागेर। पूजा गरेर हो आशिष मागेर, पुर्खाहरूले देखाएको बाटो लागेर। पूजा गरेर हो आशिष मागेर, पुर्खाहरूले देखाएको बाटो लागेर। पुर्खाहरूले देखाएको बाटो लागेर।
छैनन् कमजोरी हो होइनन् कम्तीका, बोहरा कुलहरू भन्दा छैनन् कम्तीका।
छैनन् कमजोरी हो होइनन् कम्तीका, बोहरा कुलहरू भन्दा छैनन् कम्तीका। छैनन् कमजोरी हो होइनन् कम्तीका, बोहरा कुलहरू भन्दा छैनन् कम्तीका। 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 बोहरा कुलहरू भन्दा छैनन् कम्तीका।
भोलि बक्सेला बाह्र मस्त कुलदेवताको हो। श्रद्धालु भक्तजन बसौँ, कुलदेवताप्रति मलाई समर्पित गऱ्यौँ। रसुवा उत्तरगया धामको कार्यक्रममा उहाँले चाहिँ ल्याएर आज चाहिँ आसन लिने, दियो कलश लिने सम्म बनाउनु भएको छ। राम्रो काम गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान। दुवैजना माता आज यो भगवती कालीको मन्दिरमा स्वयं देवी भगवती कालीको चेली बन्न पाउनु भएको छ। स्वयं देवी भगवती कालीको कृपा हो र देवी भगवती कालीको आशीर्वाद हो। हाम्रो पार्वती शाह माताले पनि ठुलो सहयोग गर्नुभएको छ। यसको लागि उहाँलाई हामी दुबो मालाले, फुलमालाले सम्मान गर्दैछौँ। कृपया एकपल्ट जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, माताहरूमा उन्नति प्रगति, सुस्वास्थ्य दीर्घायुको कामना। देवी भगवती कालीप्रति यो माला समर्पित गर्दै कालीसँग कामना गर्दछु, हरेक कार्यमा सफलता प्राप्त होस्, देवी भगवती काली पनि शिरमा बसुन्, यो कामना गर्दछु। उहाँलाई सम्मान गरिसकेका छौँ। आजको पूजाको लागि म नाम एकपल्ट वाचन गर्छु, कृपया जसको नाम म सामु आएको छ। पूजाको लागि नाम भन्नुभएको छ सौजन पण्डित, पवन थापा, देवबहादुर विष्ट, लक्ष्मी केसी, रोहित प्रसाद गुरागाई, सन्तोष घले। जसले आजको लागि यहाँ नाम मकामा आएको छ, उहाँले चाहिँ पूजाको लागि आफ्ना मनका इच्छा आकांक्षा पुरा हुन् भनेर सामानसहित ल्याउनु भएको छ। कार्यमा सफलता, उन्नति, प्रगति, सुस्वास्थ्य दीर्घको कामना। जोरदार उहाँलाई पनि एकपल्ट तालीले सम्मान गरौँ र एकपल्ट यो मैले नाम वाचन गरेको कृपया अगाडि आइदिनुको लागि र उहाँलाई फुलको मालाले सम्मान गर्नको लागि म आयोजक टिमलाई अनुरोध गर्दछु। सौजन पण्डित, पवन थापा, देवबहादुर विष्ट, लक्ष्मी केसी, रोहित प्रसाद गुरागाई, सन्तोष घले। तालिका साथ सम्मान माला लगाइदेऊ। आज यो कार्यक्रममा आउनुभएको छ कुलको पूजा गर्न, कुल दोष हटाउनका निमित्त पाल्नु भएको छ। विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। जसको नाम मैले 6 जनाको नाम वाचन गरेको छु। 6 जनालाई फुलमालाले सम्मान गरिदिनुको लागि आयोजक टिमलाई अनुरोध गर्दछु। आजको लागि सहयोगको लागि हुनुहुन्छ कुल पूजाको लागि। मैले यो कुल पूजामा सहयोग गर्न पाउनुको लागि मेरो सौभाग्य हो भन्नुभएको छ। होम हवनको लागि र कुलको पूजाको लागि आज पूर्णिमाको दिन मैले सकेको सहयोग गरेँ गुरुदेव भन्नुभएको छ। जसको नाम रहेको छ सिर्जना पण्डित। सिर्जना पण्डितहरू 1005 रुपियाँ कुलको लागि जोरदार तालिका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घको कामना। 21 कुल पार तरुण कार्यमा सफलता प्राप्त होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। ध्रुव विष्ट 4 पिस तौलिया ल्याएको छु गुरुदेवको लागि, यो मेरो लागि ठुलो सहयोग भन्नुभएको छ। जाडो महिनामा तौली, ताली बजाइनु न एकपल्ट। ध्रुव विष्ट उहाँलाई पनि फुलमालाले सम्मान गर्नेको लागि, मेरो प्रिय चेलो पनि हो। जय होस्, यस्तै धर्मकर्मप्रति मन जाओस्। जाडोमा के चाहिन्छ, गर्मीमा के चाहिन्छ, भौतिकाले शिरमा बसेर भनिदिनु, ताली बजाइनु न एकपल्ट। जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घको कामना। विष्ट परिवारमा सत्य केसी माताजी हुनुहुन्छ, उहाँ पनि आजको कार्यक्रमको लागि पूजाको लागि नवग्रह शान्ति कार्तिक महिनामा गरेको दानमा सारा कार्यमा सफलता प्राप्त हुन्छ र होम हवनको लागि भन्नुभएको छ 505 रुपियाँ पूजाको लागि सत्य केसी जोरदार तालिका साथ सम्मान, एउटा फुलको माला। माताजी हुनुहुन्छ उहाँ पनि। विष्णुदेवी श्रेष्ठ उहाँ नि माताजी हुनुहुन्छ, मेरो प्रिय चेली पनि हुनुहुन्छ। होम हवनको लागि 505 रुपियाँ सम्मानका साथ फुलको माला लगाइदिनुको लागि आयोजक टिमलाई अनुरोध गर्दछु। विष्णुदेवी श्रेष्ठ। मखमली रेग्मी रु 505 कुलपितृको लागि जोरदार तालिका साथ सम्मान। जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घको कामना। विष्णुदेवी प्याकुरेल 505 हवनको लागि भन्नुभएको छ। मेरो चेली पनि हुनुहुन्छ, उहाँ पनि फुलमाला टिकुले सम्मान, जोरदार ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घको कामना। देवी भगवती कालीले रक्षा गरून्, कल्याण गरून्, गरेको काममा सफलता प्राप्त होस्। बोली बक्सेला भगवती काली माताको हो। परम श्रद्धालु भक्तजन, बाह्रमस्ते कुलले भन्नुहुन्छ जसले आज एउटा सयपत्री फुलको माला उनेर कुललाई लगाइदिन्छ अरे। सुन्नुहोस् है, कुलको नाममा बलेको दियोमा लगाइदिन्छ या त्रिशूलमा लगाइदिन्छ या कुललाई सम्झेर कुनै पनि कुलको स्थापना गरेको ठाउँमा के अरे सयपत्री फुलको माला कुललाई लगाइदिन्छ भने सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। कुललाई आज फलफुल, स्याउ, केरा, मौसम अनुसारका फलफुल र सेलरोटी, खिर, बाबर जसले कुल देवताको नाममा अर्पण गर्छ, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ। जसले पूर्णिमाको दिन बर, पिपल, आँपका पातहरू कलशमा राखेर अनि त्यहाँबाट चाहिँ कलश रङ्ग्याएर जट्टा नरिवल राखेर कुलको नाममा आज जसले कुलको बत्ती स्थापना गर्छ, जसले कुल देवताको आज के गर्छ, पूजा गर्छ, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ। गाईको घिउमा कुलको नाममा बत्ती बाल्नु, धुप बालिदिनु, बत्ती बालिदिनु, कुलको नाममा आरती गर्नु, सत्सङ्ग गर्नु, कुलको नाममा भजन कीर्तन लगाउनु। जुन दिन हो शुक्ल पक्ष पूर्णिमाको दिन हो, त्यो दिन जसले यो काम गर्छ सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। बाह्रमस्त कुलले पनि यही भन्नुहुन्छ। श्रद्धालु भक्तजन, कुल देवताको पूजा गर्दा पूर्णिमाको दिन एक साग खानुपर्छ, एक साग खान हुँदैन। के अरे? शान्त रहौँ। कुल देवताको पूजा गर्दा पूर्णिमाको दिन एक साग खाने, एक साग नखाने, एक भक्ति बस्ने। घर आएका साधु सन्त महन्त कुनै पनि जोगीलाई पूर्णिमाको दिन टिको लगाएर केही आफूले सकेको दान दक्षिणा, फुल, चामल अथवा पानी मात्रै भए पनि केही आफूले सकेको जसले दान गर्छ पूर्णिमाको दिन सधैँ कुलदोष जिन्दगीमा लाग्दैन, कार्यमा सफलता प्राप्त हुन्छ भनेर बाह्रमस्त कुलले भन्नुहुन्छ। अर्को रहेको छ कुलको पूजा गर्दाखेरि रुद्राक्षको माला जप गर्नु अरे। के अरे? कुलको पूजा गर्दा, आरती गर्दा रुद्राक्षको माला जप गर्नु। अनि अर्को माला हुन्छ के को? तुलसीको माला। तुलसीको माला जसले लाउँछ तुलसीको ठुलो महत्त्व छ।
तुलसी भगवानमा सम्पूर्ण 33 कोटी देवी देवताको वास हुन्छ। तुलसीको माला लगाएपछि माछा मासु वञ्चित, झुटो कुरा बोल्न हुँदैन, टोयलेट गएको बेला पनि तुलसीको माला लगाउनु हुँदैन। हरेक नियम हुन्छन्, यो नियम पालन नगर्ने मान्छेले तुलसीको माला लगाउनु पनि हुँदैन। झुटो कुरा बोलिन्छ टोयलेट जाँदाखेरि अथवा चाहिँ माछा मासु खाइन्छ, हरेक कुरा खाइन्छ भने तुलसीको माला नलगाउने। तुलसीको माला बरु कुल देवताको पूजा कोठामा राखिदिने, त्रिशूलमा राखिदिने। ओम कुलदेवता सर्वेभ्यो नमः, मेरा सारा कार्यमा सफलता प्राप्त होस् भनेर कुलसँग के गर्ने, प्रार्थना गर्ने। तर तुलसीको माला चाहिँ त्यहीँ एउटा त्रिशूलमा के गर्ने, लगाइदिने। तुलसीको ठुलो महत्त्व छ। तुलसीको पात मञ्जली पूर्णिमाको दिन खिरमा रोटीमा हालिँदाखेरि पनि 33 कोटी देवी देवता खुसी हुन्छन्। तर फेरि पूर्णिमाकै दिन तुलसी मञ्जलीलाई टिप्न पनि हुँदैन। एक दुई दिन अगाडि यहाँ भनेको छ, स्वयं ब्रह्म विष्णु महेश्वर सम्पूर्ण 33 कोटी देवी देवताको वास हुन्छ तुलसीमा। पूर्णिमाको दिनभन्दा एक दुई दिन अगाडि टिप्नु, पूर्णिमाको दिन भुलेर पनि तुलसी मातालाई नटिप्नु। औँसीको दिन पनि तुलसी टिप्नु हुँदैन, द्वादशीको दिन पनि तुलसीलाई टिप्नु हुँदैन, मध्य दिउँसो पनि तुलसी भगवान्कोलाई टिप्नु हुँदैन, छुनु हुँदैन, रातिमा पनि टिप्नु हुँदैन, जुठो या सुतक परेको बेला पनि तुलसी टिप्नु हुँदैन, सङ्क्रान्तिमा पनि तुलसी टिप्नु हुँदैन, शरीरमा तेल लगाएको बेला पनि तुलसीलाई छुनु पनि हुँदैन, टिप्नु पनि हुँदैन, स्नान नगरिकन तुलसीलाई टिप्नु हुँदैन र सूर्य उदाइसकेको आधा घन्टा एक घन्टाको अवधिमा पनि तुलसी भगवान्लाई के गर्नु हुँदैन, टिप्नु हुँदैन। मध्यराति पनि तुलसीलाई टिप्नु हुँदैन, जुठो हातले खाएको हातले पनि तुलसीलाई टिप्नु हुँदैन। जब तुलसीलाई टिपिसकेपछि राखेर चोखो पवित्र एउटा बट्टामा राखेर त्यही पत्ता पनि हामीले चाहिँ जहिले पनि एउटा पानीमा भिजाएर पनि अर्पण गर्न सक्छौँ। तुलसी भगवानको त्यति महत्त्व छ। जहाँ तुलसीको पूजा हुन्छ, जसको घरमा तुलसीको मठ छ, त्यो घरमा सम्पूर्ण 33 कोटी देवी देवताको वास हुन्छ। यामाका दूतहरूको पनि भय हुँदैन रे। बोली बक्सला तुलसी महारानीको हो, विष्णु भगवानको हो, महालक्ष्मी भगवानको हो। स्वयं भनेको छ यहाँ तुलसी भएको घरमा यामाका दूतहरू पनि के हुन्छन् रे, परपर जान्छन् रे। सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। र तुलसीको माला लगाएर जे पाए त्यही बोल्नु हुँदैन, तुलसीको माला लगाएर जे पाए त्यही खान हुँदैन। भगवानको भक्त हुन पर्यो र जति बेला पाए त्यति बेला लगाउनु भएन। अनि देउता बोलाएर पनि जे पाए त्यही बोल्नु भएन, काम्नु भएन, झुटो कुरा बोल्नु भएन। महाभारी के हुन्छ, पाप लाग्छ। जसले गर्दा तुलसीको माला यो नियमलाई पालना नगर्ने व्यक्तिले घरमा चाहिँ राख्ने, तर तुलसीको मालालाई त्रिशूलमा कुलदेवताको आसन अगाडि तुलसीको माला राखिदिने अनि कुलसँग प्रार्थना गर्ने, यही नै के हुन्छ, उत्तम पवित्र हुन्छ। स्वयं बाराकुले पनि यही भन्नुहुन्छ, जहाँ तुलसीको माला छ, कमलगट्टाको माला छ, रुद्राक्षको माला छ, त्यो घरमा के हुन्छ, स्वयं बाराकुलको वास हुन्छ। बाराकुलले पनि के गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। बोली बक्सेला बाह्र मस्त कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, समस्त भक्तजनका कुलदेवताको हो। स्वयं बाराकुलले पनि यो भन्नुहुन्छ कि जहाँ चैत महिनामा र कार्तिक महिनामा घरमा मूल ढोकामा एउटा बुट्टी बाँधिदिनु रे। चैत महिना र कार्तिक महिनामा, जुन अहिले कार्तिक महिना चलिरहेको छ, जोगीबाट घरमा फेरि लगाउनु रे। जोगीले एउटा वरदान पाएको हुन्छ, जहाँ कुकुरले पनि केही गर्दैन, सर्पले पनि एकछिन अलमल्ल पर्छ जोगी देखेर। राति 12 बजे शङ्ख फुक्दियो भने भन्छ नि उसले, होम डङ्किने बाँधौँ, सङ्किने बाँधौँ, छाउरा बाँधौँ, बायो बाँधौँ भन्छ। पहिला के भन्छ, यसो घरका कुल देवता शिरमा राखौँ, ओम डङ्किने बाँधौँ, सङ्किने बाँधौँ, छाउरा बाँधौँ, बायो बाँधौँ, भूत बाँधौँ, भूतनी बाँधौँ, प्रेत बाँधौँ, प्रेतनी बाँधौँ, सैतल आकाश बाँधौँ, सातल धरती पत्तल बाँधौँ, गोरखनाथ के बाचौ हो बनाउँछ, गोरखनाथ भगवानको हो। स्वयं त्यसमा के हुन्छ भन्दाखेरि गोरखनाथ भगवानको एक शक्ति पाएको हुन्छ कसले, जोगीले। जसले गर्दा जोगीले फेरि लगाएको घरमा एक वर्षसम्म चाहिँ नेगेटिभ कुराहरूको पनि आँखा लाग्दैन। अझ घरको चारसुल लगाइदिइसकेपछि ढोका खोलिदिनुपर्छ, ढोकाभन्दा पनि भित्र जान दिनुपर्छ।
भित्र गएको चाहिँ मैले सुनेको अघि चार्ज बेसी लाग्छ अरे। एक पाथी बाहिर गयो भने अर्को एक पाथी थप्यो भने दुई पाथी, कुरा बुझ्नुभयो? दुई पाथी दियो भने घरभित्र पनि जोगीले फेरि लगाइदियो भने के हुन्छ? कार्यमा सफलता उन्नति प्रगति हुन्छ। त्यो घरमा नेगेटिभ कुरा हुँदैन। तर कुल देवताको एरियामा चाहिँ फेरि जोगीलाई पनि जान दिनु हुँदैन। कुल देवता रिसाउँछन्, सारा कार्यमा विफल हुन्छ। जसले कार्तिक महिनामा घिउदान गर्छ जोगीलाई, बाहुन, साधु, सन्त अनि माग्ने महन्तलाई घिउदान चाकुदानको अनगिन्ती फल प्राप्त हुन्छ। घिउदान, चाकुदान, तेलदान, बेसारदान, एक छाक खाना पुग्ने खानेकुराको सबै दाल भात तरकारीमा के के पर्छ सबै, अनि धान, धानको पनि ठुलो महत्त्व छ। जसले कार्तिकमा धान दान गर्छ, मास्क दान गर्नु, मस्याङ दान गर्नु, कपडा दान गर्नु, कालो कपडा कालो छाता, पानी दान गर्नु, अनगिन्ती फल पाइन्छ। सोचेर आँटेको चिताएका कुरा पुग्छन्। र यो महिनामा चराचुरुङ्गा मन्दिरमा गएर चाहिँ आफ्नो जन्मदिन परे पनि, जन्मेको बार परे पनि, जन्मेको महिना परे पनि, ताकि केही नपरे पनि कुल देवतालाई सम्झेर चाहिँ कार्तिक महिनामा जसले के गर्छ, भगवानप्रति यो मनलाई समर्पित गर्छ, अर्पण गर्छ, चढाउँछ भने त्यो घरमा सधैँभरि देवी देवताको वास हुन्छ। जुन व्यक्तिलाई राहु र केतु ग्रहले पनि केही गर्न सक्दैन। जो भक्त हो, जो भगवानप्रति मनलाई समर्पित गर्छ, जुन कार्यमा सफलताका निमित्त अघि बढ्छ भने त्यसलाई राहु र केतुले पनि के गर्दैन अरे। जसले नित्य पूजा गर्छ, पिपलको पूजा गर्छ, कार्तिक महिनामा अखण्ड बत्ती बाल्छ। आज हामी 21वटा बत्ती बालेर रुद्रमतीमा लगेर बगाउँछौँ। कतिवटा रे? आहा, कुलको नाममा। भोलि बक्सेला बाह्रमष्ट कुल देवताको हो। कार्तिक स्नान पनि आजबाट समाप्त, चतुर्मास व्रत पनि भनेको चाहिँ के हो, आजको दिनबाट भोलिको दिनबाट चाहिँ फेरि कार्तिक हो, तर तिथिले कार्तिक छैन। कार्तिक स्नान भनेको आजबाट चाहिँ हामीले के गर्ने त, कार्तिकका स्नान, कार्तिकका दानहरू चाहिँ आजै समर्पित गर्ने। जसले आजको दिनमा चाहिँ जुन दान गर्न पर्ने छ, जुन नुहाउन पर्ने कुरा चाहिँ आज पूर्णिमाको दिनसम्म चाहिँ तिथि मिति केही पनि हेर्नु पर्दैन। आजसम्म जसले दान गर्छ, जसले बत्ती बाल्छ, भोलिका दिनमा पनि बाल्न पाइयो, तर आजको दिन चाहिँ हिमाल कैलाशबाट पनि शिव भोले स्वयं बाह्रमष्ट कुल पनि के हुनुहुन्छ, गदगद हाँस्नुहुन्छ अरे। जुन पूर्णिमा हो, आजको पूर्णिमा कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमा, जसलाई आजको दिन त्यति महत्त्व छ। कार्तिक महिना पूर्णिमाको दिन, जसले गर्दा सारा कार्यमा सफलता प्राप्त हुनेछ। 21 कुल पार्तर छन्, 21 कुल पार्तर छन्, कार्यमा सफलता प्राप्त हुन्छ। तपाईँले गरेको दानले पनि 21 कुल पार्तर छन्, 7 पुस्तासम्म पनि कुल दोष लाग्दैन। जसले आज 21 मुठी चामल अहिले हामी गर्छौँ, 21 मुठी चामल, सिक्का पैसा, सुपारी, ल्वाङ, जसले विधिपूर्वकले रातो बत्ती, कुन अरे रातो बत्ती अनि गाईको घिउमा जसले बत्ती बालेर टाउकोमा 3 पल्ट घुमाएर रुद्रमतीमा लगेर बगाइदिन्छ, स्वयं कुलको नाममा होम हवन छुन्छ। आहा, स्वयं कुलले भन्नुहुन्छ जिन्दगीमा कुल दोष लाग्दैन, कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। जब त कुललाई चिन्छौ, जब त भगवानलाई चिन्छौ। भगवानलाई त चिने राम्रो, नचिने नराम्रो। कुल पनि यही हुनुहुन्छ, चिनो त कुल, नचिने त के हुनुहुन्छ, उहाँ पनि दुष्ट भइदिनुहुन्छ। चिनेर मान्न खुसी हुनुहुन्छ, यदि चिनेर मान्न सकेन भने के गर्नुहुन्छ, दुःख र कष्ट दरिद्र सुरु हुन्छ। बोली बक्सेला बाह्रमष्ट कुल देवताको हो।
हरि सम्मान गर्छन् ए हजुर भगवानले सबैलाई, हामीले पहिला चिनौ है आफूलाई। सम्मान गर्छन् ए हजुर भगवानले सबैलाई, हामीले पहिला चिनौ है आफूलाई। अचम्मै छन् ए हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। अचम्मै छन् ए हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। हरि चिने राम्रो नचिने नराम्रो।
भगवान चिनिन्छ, बल्ल सत्य बाटोमा हिँडिन्छ। आफू चिने हजुर भगवान चिनिन्छ, बल्ल सत्य बाटोमा हिँडिन्छ। अचम्मै छ नि हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। अचम्मै छ नि हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। हरि चिने राम्रो नचिने नराम्रो। हरे मन टुटेसी हजुर जोडिन्न कसैले, झुटो कुरा नबोलौँ त्यसैले। मन टुटेसी हजुर जोडिन्न कसैले, झुटो कुरा नबोलौँ त्यसैले। अचम्मै छ नि हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। अचम्मै छ नि हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। हरि चिने राम्रो नचिने नराम्रो। हरि भगवान कृपा हजुर महा झैँ रसाउने, साँचो भक्ति गर्नेलाई हँसाउने। भगवान कृपा हजुर महा झैँ रसाउने, साँचो भक्ति गर्नेलाई हँसाउने। अचम्मै छ नि हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। अचम्मै छ नि हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। हरि चिने राम्रो नचिने नराम्रो। हरि हिँड्यौँ भने हजुर आफ्नै पाराले, डुबाउने छ आँसुको धाराले। हिँड्यौँ भने हजुर आफ्नै पाराले, डुबाउने छ आँसुको धाराले। अचम्मै छ नि हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। अचम्मै छ नि हजुर भगवान हाम्रो, चिने राम्रो नचिने नराम्रो। हरि चिने राम्रो नचिने नराम्रो।
बोली बक्सेला भगवती काली माताको हो। सुतक परेको बेला चाहिँ कुलदेवताको मन्दिर नछुनु अरे है। सुन्नुहोस्, चाहे पूर्णिमा होस् चाहे पञ्चमी होस्, के अरे कुल देवताको मन्दिरमा सुतक परेको बेला चाहिँ नछुनु अरे। कुल देवताको मन्दिर छुन पाइँदैन, सारा कार्यमा विफल हुन्छ। र कसको जुठो कति बार्ने, कसको जुठो कति बार्ने, धेरैले सोध्नुहुन्छ कसको कति बार्ने गुरु, कसको कति बार्ने भनेर। आफ्नै घरको बाबा आमाको जुठो पर्यो भने छोरा बुहारीले 1 वर्षसम्म बार्नु पर्यो। र पतिको जुठो पर्यो भने पत्नीले 1 वर्ष बार्नु पर्यो। सौतिनी आमाको जुठो पर्यो भने छोराले कति बार्न पर्यो? सौतिनी आमाको जुठो चाहिँ 6 महिना। अर्को छ, आफ्नै आमा पनि हुनुहुन्छ, सौतिनी आमा पनि छिन्, जन्म दिने आमा पनि छिन्, तर जन्म दिने आमा जीवित छिन्, सौतिनी आमा चाहिँ बितिन् भने 6 महिना। अर्को कुरा, जसको बिहा भइसकेर ल्याएको छ, श्रीमती छिन्, श्रीमानले चाहिँ 3 महिना, श्रीमती बितिन् भने 3 महिना चाहिँ उसले कुलको पूजा गर्न भएन, कुलको कोठामा चोटामा उसलाई प्रवेश निषेध छ। अनि सौतिनी आमा बित्नु भइन्, बितिन्, बाबा हुनुहुन्छ, अनि उसकी जन्मदिने आमा पनि छिन् भने उसले पनि 6 महिनासम्म कुलको कोठामा जान पाएन। ध्यान दिएर सुनिबक्सलाई है। अनि सखोधर दाजुभाइको मृत्यु भयो, जस्तै काकाको छोरो, ठुलो बाउको छोरो हैन, यिनीहरूको मृत्यु भयो भने 13 दिनसम्म चाहिँ केही पनि गर्न पाइँदैन, जुठो लागि नै हाल्यो। र ठुलो पूजा अनि होम हवन लगायत चाहिँ शुभ कार्यमा चाहिँ सखोधर हो भने 45 दिनसम्म नजाने। ठुलो कार्य भइरहेको छ, पूजा भइरहेको छ भने 45 दिनसम्म चाहिँ बार्ने नै, तर 13 दिनबाट चाहिँ घरको नित्य पूजाहरू चाहिँ फुको। जस्तै यज्ञ भयो, अनुष्ठान भयो, होम हवन चलिरहेका छन्, भावत लागिरहेका छन्, त्यस्तो अनुष्ठानमा चाहिँ कति दिन अरे 45 दिन। दाजुभाइ सखोधर हो भने तर आफ्नो घरको नित्य पूजा गर्नका निमित्त 13 दिनबाट चाहिँ के भयो, खुल्ला रह्यो। अर्को छ मामाको जुठो कति दिन बार्ने। यदि मामा बित्नुभयो भने कुलको पूजापाठ गर्नका निमित्त 5 दिनसम्म प्रवेश निषेध छ। मामा बित्नुभयो भने 5 दिनसम्म पूजापाठ नगर्ने, 5 दिनपछि जनै फेरि गुरुदेवबाट मन्त्रलाई सिद्धि गरेर मात्रै अघि बढ्ने। भान्जाको जुठो पनि 5 दिन लाग्छ, जहाँ कुलको कोठामा जानै पाइँदैन 5 दिनसम्म। सासू या ससुरा बित्नुभयो भने पनि 5 दिन लाग्छ। ज्वाइँको पनि मरण भयो भने सासू र ससुराले 3 दिन बार्नुपर्छ। जेठान या सालाको मृत्यु भयो भने त्यो चाहिँ 1 दिन र 1 रात भए पुग्छ। अर्को आमाको दिदीबहिनी, सानीमा ठुली आमाको मृत्यु भयो भने 5 दिनसम्म बार्नुपर्छ। कुलको कोठामा 5 दिनसम्म जानै पाइँदैन। भदाहरूको अथवा कसैको चाहिँ मृत्यु भयो भने 1 दिन। जसले यो अवधिमा जुठो परेकै बेलामा कुलको पूजा गर्छ, सुतक परेकै बेलामा कुलको पूजा गर्छ भने त्यो घरमा के हुन्छ, दरिद्रको वास हुन्छ। त्यो घरमा कुल देवताले धुप लिनुहुन्न, त्यो घरमा कुल देवताले बास्ना लिनुहुन्न, त्यो घरमा कहिले पनि कार्यमा सफलता प्राप्त हुँदैन, आँटे चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन। जसले कुलको पूजा राम्रोसँग गरेको छ, कुल देवता खुसी हुनुभयो भने बारम्बार सपनामा उसले के गर्छ, पूर्णिमाको बेलामा जहाज उडेको देख्छ। बाउको मृत्यु भएको छ, हजुरबाउको मृत्यु भएको छ, उहाँले आएर आशीर्वाद दिनुहुन्छ। यो कुलको कृपा हो। प्रखर व्यक्तिसँग भेट हुनु, गुरुदेवले आशीर्वाद दिनु, यो कुलको आशीर्वाद हो। खरबुजा किन्नु खानु पनि कुलको आशीर्वाद हो। स्याउ सुन्तला केरा लगेर कुलको मन्दिरमा लगेर अर्पण गर्नु, यो पनि कुल देवता खुसी छन्। घरमा कोइली देखिन्छ, कोइलीको आवाज आउँछ, सुनिन्छ भने कुल देवता खुसी छन्, कार्यमा सफलता प्राप्त, उन्नति प्रगति हुन्छ। सपनामा बारम्बार धनुष तानेको देखिन्छ, हरियो जङ्गल र साग देखिन्छ भने कुल देवताको दोष छैन, त्यो घरमा सदा सर्वदा कुल छन्। रातो कपडा देख्नु अति उत्तम राम्रो पवित्र, अन्डा देख्नु अति राम्रो पवित्र, सुगा देख्नु र मैना देख्नु भने कुल र पितृको आशीर्वाद बर्सिरहेको छ, कार्यमा सफलता प्राप्त छ। घरमा गौमाता पस्छिन्, दुध दिन्छन्, योभन्दा ठुलो सपना अरू कुनै पनि हुन सक्दैन। सूर्य भगवान देख्नु अनगिन्ती फल प्राप्त हुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। आफै कामेको देख्नु, आफ्नो छोरो कामेको देख्नु, श्रीमान कामेको देख्नु, साना बाबु नानी कामेको देख्नु, घैला देख्नु र मृत्यु भएका कुल हामीसँग सँगै नाच्नु भनेको त त्यो त साक्षात त्यहाँ के छ, कुल देवताको आशीर्वाद छ। भोलि बक्सला बाह्र मास कुल देवताको हो। गुरु सँगसँगै देवता बोलाउनु, गुरुको अगर पछाडि लाग्नु र गुरुको चाहिँ सान्निध्यमा हिँड्नु सपनामा, यो पनि कुल र गुरुदेवता खुसी हुनुहुन्छ अरे। गुरु देख्नु, गुरुको सान्निध्यमा हिँड्नु, गुरुका कुरा सुन्नु, गुरुप्रति नमन गर्नु र गुरुका ज्ञान सिक्नु, गुरुप्रति अघि पछि लाग्नु र गुरु सँगसँगै हिँड्नु, तपाईँका कुलको आशीर्वाद बर्सेको छ, कार्यमा सफलता उन्नति प्रगति छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ, गरेको काममा सफलता हुन्छ। होम हवन गरेको देख्नु, कुना कन्त्रमा अखण्ड बत्ती बल्नु, पितृको यो आशीर्वाद हो, कुलको आशीर्वाद हो। साधु सन्त महन्त देख्नु, गेरु वस्त्र लगाएको बुढो मान्छे देख्नु र उहाँले केही आशीर्वाद दिएको देख्नु, हामीले चाहिँ उहाँलाई दिएको होइन कि उहाँले हामीलाई केही दिएको देखियो भने चाहिँ के हुन्छ, आशीर्वाद पाइन्छ। हामीले दियौँ भने चाहिँ के दशा लाग्न सक्छ फेरि, र हामीलाई चाहिँ उहाँले दिनुभयो भने त्यो आशीर्वाद हो, त्यो कृपा हो, त्यो भगवानको के हो, शक्ति हो। स्वयं हाम्रा बाह्र मास कुल पनि खुसी हुनुहुन्छ। भोलि बक्सेला कुल राजाको हो, कुल रानीको हो।
पाहि
ॐ मा वसोः पवित्रमसि द्यौरसि पृथिव्यसि मा मातरिश्वनो घर्मोऽसि विश्वधा असि परमेण धाम्ना दृग् अश्वमा वार्माते जज्ञपतिर्वारिखेता। ॐ मा वसोः पवित्रमसि शतधारं वसोः पवित्रमसि सहस्रधारं मा देवस्वा सविता पुनातु वसोः पवित्रेण शतधारेण सुक्ष्वा कामदृक्षः। सोमा सा विश्वायोः सा विश्वकर्मा सा विश्वधायाः इन्द्रस्य त्वा भागगो सोमेन तनस्मि विष्णो हव्यगो रक्ष। ॐ मा अग्ने।
अगति परेका बिचैमा मरेका जे जति छन् मेरो वंशमा अकलैमा प्रमुक्ति भएका, सबैको आत्मा शान्ति गर्नका निमित्त, कल्याण गर्नका निमित्त, कुलसँग पनि भएका नराम्रो चिजलाई हटाउनका निमित्त हे कुलदेवता हजुरको शरणमा परे, हे कुलदेवता म त हजुरको पाउमा परे। हाजुरी बक्सला मेरो वंशमा अगति परेका बिचैमा मरेका जे जति छन् कुलदेवताले पनि लिन नसकेका, कुलदेवतादेखि पनि टुटाफुटा भएका अकालैमा मरेका, मेरो वंशमा अकालमा मरेका बिचैमा परेका जे जति छन् अगति परेर बिचैमा मरेका सबैको आत्मा शान्ति होस् यो कामनाका साथ धूप बाले दीप बाले कुलदेवताको नाममा मैले फलफुल नैवेद्य अर्पण गरेँ। शिर झुकाइ बक्सेला बोली बक्सेला बाह्र मस्त कुलदेवताको हो। बाह्र कुलले पनि यही भन्नुहुन्छ, कसैको दियाली फुटाउन पर्यो भने दाजुभाइ मिल्नु परेन, जुट्ने होइन फुट्ने काम भयो, टाढा भयो, बाध्यता भयो, हानाहान पर्यो भने कुलदेवतालाई दियोमा पनि ल्याउन सकिन्छ अरे। केमा? दियोमा। सुन्नु है, शान्त भएर उता पुजारीहरूले ठिक पार्दै हुनुहुन्छ, हजुर शान्त हुनुहोस्। विशेष पूजा हुन्छ कुलको यहाँ, जय होस टिभीमा हुने नै कुलको पूजा हो, एक नम्बर नआत्तिनुहोस्। स्वयं कुलदेवता पनि कम्पतेर आउनुहुन्छ, स्वयं कुलको शक्ति बर्सिन्छ, नआउने भाग्छ, आउने यहाँ आएपछि आइहाल्छ, यहाँ नआए कहाँ आउँछ। स्वयं कुलले भन्नुहुन्छ यहाँ दाजुभाइको सकेसम्म चित्त बुझाऊ, दाजुभाइ एक वंश एक मन एक चित्त भएर बस, फुटेको होइन दाजुभाइ म त जुटेको हेर्न चाहन्छु। कुलले यो भन्नुहुन्छ के अरे, जुन मेरो दाजुभाइ एक मुष्टमा बस, दाजुभाइ जति मौलायो जति एक भएर बस्यौ उति उति नै शक्ति म देउला, मेरो दाजुभाइ फुटेको होइन जुटेको म हेर्न चाहन्छु। बाह्र मस्त कुलदेवताको हो, मामा भान्जा कुलदेवताको हो। जति गरे पनि दाजुभाइको कुराकानी मिल्दैन, एक आपसमा झगडा मात्रै पर्छ, दाजुभाइमा हानाहान मारामार हुन्छ। स्वयं दाजुभाइको चित्त पनि बुझेन, कुनै काम गर्दा पनि सफलता भएन, एक आपसमा दाजुभाइ धेरै भएको कारणले गर्दाखेरि चित्त बुझेन। अब कुलदेवतालाई छुट्याउनु पर्यो, एउटा महललाई दुईटा महल बनाउनु पर्यो, एक दाजुभाइ दुई हुन पर्यो। अब कुललाई के गर्ने? स्वयं कुलले यहाँ भन्नुहुन्छ कि दाजुभाइ वंश छुट्नुको मुख्य कारण के हो मलाई भन। जबरजस्तीका कारण को हो कि, कुनै तिमीलाई समस्या पर्यो कि, कुलधामीबाट तिमीलाई हेपाइ पो भयो कि, दाजुभाइले तिमीलाई पेले कि, टाढाको यात्रा भयो कि, तिम्रो कुनै पनि कारण चित्त नबुझ्नुको कारण के हो? कति दाजुभाइ चित्त नबुझ्ने छौ, कति दाजुभाइ चित्त बुझ्ने छौ, यसलाई म यसको सत्य तथ्य छुट्याउँछु, पहिला मलाई भन। कुलले के भन्नुहुन्छ अरे, दाजुभाइको चित्त किन बुझेन? किन बुझेन त? 100 दाजुभाइ 50 दाजुभाइ छन्, कतिजनाको चित्त बुझ्यो? यहाँ पनि बहुमत कुलले पार्दै हुन्छ अरे श्रद्धालु भक्तजन, कुरा भन्नु कुलले पनि यो खोज्छन् रे, कति दाजुभाइ छन् त? 100 जनामा 80 जनाको चित्त बुझ्यो, 20 जनाको बुझेन। कुलले पनि भन्नुहुन्छ अब तिमी दायाँ बायाँ नगर बाबु, मिलेर बस। कुरा भन्नु हो, 100 जनामा 50 जनाको चित्त बुझ्यो, 50 जनाको दाजुभाइको बुझेन, अब के गर्ने? एकछिन यहाँ पनि कुल पनि रनभुल पर्छन्, अलमल्ल पर्छन्, अब के गर्ने? 50को पनि माया बराबरी छ, दुईटै 100को माया बराबरी छ, दुई भाग 50 50 50 हुँदा दुईटालाई छोड्न कुलले सक्दैनन्, तर दाजुभाइ मिल्दैनन्। प्रश्नवाचक चिन्ह यहीँ खडा हुन्छ। अब के गर्ने? दाजुभाइ मेरो लागि समान बराबर हुन्, तर हामी मिल्दै मिल्दैनौँ, हामी फुट्छौँ। तर भन्नुहुन्छ कुलले, तिमी फुट्नुको कारण त के हो मलाई भनिदेऊ कमसेकम, किन फुट्छौ त, कारण के हो? कोहीले भन्छन् चित्त बुझेन, कोहीले भन्छन् म त धामी हुन पाइनँ, कोहीले भन्छन् मलाई टाढा भयो, कोही त भन्छन् मैले बलि पूजा गर्छु, म त कोरी पूजा गर्छु, अब भन कुल देवता के गर्ने? भोलि बक्सल बाह्र मष्ट कुल देवताको हो। कसैले भन्छन् अरे कोरी पूजा गर्ने, कसैले भन्छन् बलि पूजा गर्ने, कोही भन्छन् कुलको हेपाइमा हामी पर्यौँ, कोही भन्छन् दाजुभाइले हामीलाई पेले हेपे। तर वास्तवमा हे कुल देवता, हामी हजुरलाई मान्छौँ, तर अब हामी छुट्टै मान्छौँ, हजुर के भन्नुहुन्छ भनेर कुल देवतालाई सोधेपछि कुल देवताले यहाँनिर आएर के भन्नुहुन्छ त भन्दाखेरि दुवै पक्षको कुरा सुन्नुहुन्छ। तर दुवै पक्षको कुरा सुनेपछि वास्तविक कुरो के हो? एउटा कुल त दुईतिर जानु पर्यो, दुइटै वंशमा जानु पर्यो, तर वंश एउटै हो, दाजुभाइ पनि एउटै हो, कुल पनि एउटै हो, वंश पनि एउटै हो, तर कुल कता जानु पर्यो? दुईतिर जानु पर्यो। एउटा द्याली के भयो? दुईटा भयो, तर कुल के भए? दुईतिर चाहिँ बाँडिनु पर्यो। यसका निमित्त कुलले के भन्नुहुन्छ भने सकभर कुलले मिलाउने काम गर्नुहुन्छ। वंश फुटेको होइन, जुटेको, हाँसेको, रमाएको र उन्नति प्रगति भएको हेर्ने चाहिँ के हो? कुल, कुल्याइन। कुल्याइनको अर्थ यो हो कि उँभो लगाउने, उन्नति गराऊ, प्रगति होस्, वंशमा लाभ होस्, शान्ति होस्। त मरेर जा, त सकेर जा, तेरो सत्यनाश होस्, म त यही धामीको मात्रै हो, तर वंशको होइन। कुलले कहिले भन्दैन। जसले त्यो भन्छ त्यो धामीले बोलेको हुन्छ। बोली बक्सलाई बाह्र मस्त कुलदेवताको हो। मेरो दाजुभाइ एक मन र एक चित्त एक ध्यान भएर तिमी हिँड न, म तिम्रो खुसी उन्नति प्रगति भएको हेर्न चाहन्छु, तर यति मान्दैनौ भने दुःख चाहिँ दिन्छु, तर मर्न चाहिँ दिन्न, बिचैमा राखिदिन्छु। कुलले सत्यनाश भएको हेर्नै सक्दैनन्, त्यो उनको मनै मान्दैन त वंश, उसको नाति, उसको छोरो, उसको पलादी, उसको रगत हो त किन दुःख भएको? कुनै पनि आमाले आफ्नो सन्तान बिरामी भएको, रोएको, खान नपाएको हेर्न सक्छिन्? सक्दैन। तर उसको पनि के हो त? कुलको पनि सनातन त्यो एउटा वंश हो, त्यो उसको चाहिँ एउटा परपूर्वकालदेखि चलेको रीतिरिवाज हो, जहाँ उसको रगत छ, जसलाई दुःख र कष्ट पीडा दिनु आफ्नो ठाउँमा छ। किन दिएको दुःख? सुध्र्यौ, तिमी राम्रो बाटोमा आऊ, कुलले त मलाई दुःख दिन्छन् कि मैले मानिनँ भनी भनेर चेत आउनका लागि, होस आउनका लागि, डरका लागि, त्रासका लागि कुलले के गर्नुहुन्छ? दुःख दिनुहुन्छ। जब उसको बुद्धि आउँछ तब कुललाई मान्छ। जसले गर्दा दाजुभाइ वंशमा सर्वप्रथम त कुल देवताको एउटै भनाइ छ कि तिमी नफुट है, जुट मिल। अब फुट्नै पर्यो, के गर्ने त? फुट्नै पर्यो, कुनै हालतमा पनि सम्झौता भएन, दाजुभाइको पनि मिलाप हुँदैन, कुल देवताले पनि मिलाउन सकेनन्। अब द्याली दुईवटा गर्न पर्ने भयो, कुललाई दुई ठाउँमा विभाजन गर्न पर्ने भयो। तर त्यो वंशको कुलको धामी त एउटै थियो। अब कुल सर्ने बित्तिकै र द्याली सार्ने बित्तिकै वंश फुट्ने बित्तिकै कुल पनि के गर्नु पर्यो? दुई ठाउँमा आउनु पर्यो। भोलि बक्सलाई बाह्र मस्त कुल देवताको हो। अब दुई ठाउँमा कुल आउन परेपछि कुललाई पनि सङ्कट छ। र कुललाई भन्दाखेरि लौ भन कुल देवता, अब हामी त मिल्न सक्दैनौँ, यो वंशमा एकै ठाउँमा द्याली पनि गर्न सक्दैनौँ, तर हजुरलाई माया पनि मार्न सक्दैनौँ। अब हामी त दोस्रै ठाउँमा जान्छौँ, हजुर आए पनि आइबक्सला, नआए पनि नआइबक्सला, तर धोपा हाल्न चाहिँ छोड्दैनौँ, आउनु नआउनु तिम्रो ठाउँमा रह्यो। भनेपछि कुलले के भन्नुहुन्छ? पख पख, म पनि त्यता पनि आउँछु, यता पनि छोड्दिनँ। भोलि बक्सलाई बाह्र मस्त कुलदेवताको हो। स्वयं बाह्र मस्त कुलदेवताले भन्नुहुन्छ मेरो दाजुभाइ दुइटै बराबर हो, अब म यहाँ भेदभाव गर्दिनँ, एउटा आमाका सन्तान बराबर हुन्छन्, यो तल यो माथि हुँदैन, तर म दुवैतिर आउँछु, अब सम्झौता गरौँ। कुलले भन्छन् के सम्झौता भन्दा अब छुट्ने नै भइसकेपछि, फुट्ने नै भएपछि यो ठाउँ, यो समय, यो मिति, यो समयमा शुभ साइत र शुभ मुहुर्तमा तिमीले के गर त भन्दाखेरि मलाई लैजाऊ, म उता पनि जान्छु। सुन्नु है, शुभ साइत शुभ मुहुर्तमा मलाई लैजाऊ।
अब यतापट्टि कुलको धामीको चित्त बुझेको छैन, दाजुभाइले त यतापट्टिको धामीले हाम्रो चाहिँ दियो छोलास, हाम्रा घन्टी छोलास, तेरो टाउको फुटाइदेऊला, यहाँबाट केही लालास भनेर कोही भन्छन्। यतापट्टि पक्षले भन्छ, पुरानो पक्षले, नयाँ पक्षलाई पनि कुल लानु परेको छ। अब सुन्नुहोस् है, अब कुलले के भन्छन् भन्दाखेरि जब यदि तिमीलाई जानै पर्यो, अब म पनि दुईतिर जानु पर्यो भने म कसैलाई पक्षपात गर्दैन, म सनातन चल्छु र मेरो वंश बराबर हो, म दुवैतिर जानुपर्छ, म कसैलाई पनि मार्दैन, यता पनि जान्छु उता पनि जान्छु, तर शुभ मुहुर्तमा शुभ साइटमा मलाई लैजाऊ। जस्तै कोशी पारी लानु पर्यो, कुललाई के गर्ने, त्यो ठाउँभन्दा अर्को ठाउँमा लगेर एक वंशले दियाली गर्ने भए, जहाँ वंश एकजुट भएका छन् त्यो ठाउँभन्दा केही समय 200-400 मिटरै पारी छ, अब कुललाई कसरी मान्ने? अब पुरानो त पुरानो भइहाल्यो, नयाँमा त कुल पनि आएका छैनन्। कुलले भन्नुहुन्छ अब तिमी एउटा शुभ मुहुर्तमा एउटा दियो ल्याऊ, जुन दियो शुभ मुहुर्त शुभ साइडमा ज्योतिषको साइड अनुसार त्यो दियोलाई मेरो मूल देउमा छौ, मूल देउमा छौ, सकिन्छ भने त्यो दियोलाई बालेर लैजाऊ। कुरा बुझ्नुभयो? मानौँ जहाँ कुल देवताको मूल पूजा छ, मूल पूजा भएको ठाउँमा पहिला बत्ती बलिरहेको छ, अखण्ड बत्ती। त्यही भएर कुल देवताको दियो जिन्दगीमा कहिले पनि फेर्नु हुँदैन, कि त्यो पल पर्नै पर्यो, कुललाई सोधेर माफी मागेर त्यसको सट्टा भेटिराखेर त्यसको बदला दिएर अर्को ल्याउनु पर्यो, नत्र भने कुल देवताको बत्ती जुन तपाईँको दियो कलश साटिरहने किनिरहने यस्ता कुरा हुँदै हुँदैन। कुल देवताको शिला छैन, कुल देवताको मेन भनेकै सम्पत्ति भनेकै दियो कलश झाडी घन्टा शङ्ख यिनै हुन्, यति नै हुन् कुलका गहना भनेका। जसले गर्दाखेरि कुलले भन्नुहुन्छ जहाँ अब तिमी जान पर्यो भने मेरो दियो छ, जुन दियो छ त्यो दियोलाई छौ, कन्याकेटीबाट छौ अथवा गौमाता छौ, गाईलाई छुने, कन्याकेटीलाई छुवाउने, महिनावारी नभएको कन्याकेटी भए झनै राम्रो। अनि त्यो दियो लगाएर मूल दियोमा लगेर के गर्ने, टच गर्ने। यदि त्यो दियोलाई त्यहाँबाट बालेर सल्काएर लान सकिन्छ, नजिकै छ भने अति पवित्र उत्तम भयो। यदि लान सकिँदैन, टाढा छ, बत्ती बालेर लान असम्भव छ भने त्यो दियोलाई बालिदिने, त्यो दियोलाई बालेर लान सकिँदैन भने बलेको दियोमा नयाँ दियो छोइदिने। जहाँ अब आफ्नो दियो स्थापना गरेको ठाउँ छ, जहाँ कुल मानिन्छ त्यहाँ लगेर बत्ती बाल्ने। तल के गर्ने, बत्ती नयाँ बाल्दाखेरि गाईको गोबर राख्नुपर्छ। सुन्नु है, नयाँ कुल स्थापना गर्दाखेरि शुभ मुहुर्त हेर्न पर्यो, शुभ साइत हेर्न पर्यो। कुलले भन्छन्, यदि कुलले भन्नु भएन भने गुरुदेवलाई सोध्ने, ज्योतिष अनुसार साइत हेर्ने, अनि के गर्ने, गाईको गोबर ल्याउने। अब नयाँ कुलको स्थापना गर्दाखेरि गाईको गोबर ल्याउने, तलपट्टि तपाईँको चोखो ठाउँमा जहाँ कुलको बत्ती बालिन्छ त्यहाँ के गर्ने, गाईको गोबरले लिप्ने, गाईको गोबर नै चाहियो। अनि त्यहाँ तपाईँको जौतिल अर्पण गर्ने भनेको छर्किने, तीर्थका जलहरू गौतहरू छर्किने, जुन गाईको गोबर छ त्यो गाईको गोबरमाथि अनि दियो राखिदिने। जसले हजुरले पनि यदि कुल स्थापना गर्न सक्नुभएको छैन भने धान्य पूर्णिमा गर्न सक्नुहुन्छ। यसको विधिसहित म भिडियो बनाउँदैछु। हजुरले चाहिँ के गर्ने, गाईको गोबर तल राख्ने, गाईको गोबरमाथि दियो राख्ने हो। त्यहाँ के हुन्छ, टाँसिन्छ। वरिपरि तपाईँको 21वटा सिक्का पैसा राखिदिने। 21वटा सिक्का पैसा, 21वटा चाहिँ 21 मुठी चामलको ठुलो महत्त्व छ कुललाई। अनि त्यहाँ के गर्ने त भन्दाखेरि दियोमा तेल हालिदिने, बत्ती बाल्ने। सुन्नु है, अब सबै दाजुभाइ जम्मा हुने, कति बजेको उत्तम साइत छ त, कति बजेको त्यो शुभ मुहुर्त छ, दाजुभाइ सबै बसेर लौ त कुलदेवता हामीले हजुरको नाममा बत्ती बाल्यौँ, अब हाम्रो वंशमा तपाईँ आउनु पर्यो कम्बर दिएर भन्ने कुरा बुझ्नुभयो। बत्ती बल्यो, बत्ती बलिसकेपछि अखण्ड बत्ती पनि बल्यो। अब दाजुभाइ जुम्मा आउने, त्यहाँ तपाईँको चाहिँ सुनखरी अति मनपर्छ कुललाई, सुनखरीको चाहिँ फुल राखिदिने, रातो सेतो पहेँलो फुल राखिदिने, फलफुल राखिदिने, खिर अति मनपर्छ कुललाई, सेलरोटी अति मनपर्छ कुललाई। अनि त्यहाँबाट गएर अमृतका पातहरू अर्पण गर्ने, बरपिपलका पातहरू अर्पण गर्ने, गाईको दुध अति मनपर्छ कुललाई। अनि त्यहाँबाट गएर रातो सेतो पहेँलो कपडा मनपर्छ, झाडी ठिक पार्ने। अब दाजुभाइ जुम्माउने कहाँ, नयाँ ठाउँमा। यदि कुल आइरहेका छन्, कुल सार्न पर्यो भने चाहिँ मैले कुरा गरिरहेको छु है, कुल सार्न पर्यो तर दाजुभाइ मिलेनन् भने अनि बत्ती बाल्ने। कुल देवता हजुरलाई मैले आह्वान गरेँ, अब आउन पर्यो, हामीले बत्ती बाल्यौँ। अब यहाँको चाहिँ कुरा के हो र कसरी हामी अघि बढ्ने, हाम्रो विधि विधान त के हो। दोस्रो ठाउँमा हामी चाहिँ एक हुन सकेनौँ, हाम्रो चित्त बुझेन, यहाँ चाहिँ तपाईँ आएर हामीलाई भनिदिनु पर्यो, हामी चाहिँ अन्यलमा पऱ्यौँ, हामीलाई केही पनि थाहा छैन, हामी केही बुझ्दैनौँ भनेर जब तपाईँको चाहिँ त्यो दिन बत्ती बालिन्छ भने सकभर त्यही दिन देउता आउनुहुन्छ। यदि त्यो दिन देउता आउनु भएन भने 7 दिनसम्म अखण्ड बत्ती बालेर सातै दिनसम्म दाजुभाइ अगाडि कामना गरेर बस्छन् भने कुल ठाउँको ठाउँ कम्पतेर आउँछन्। 12 कुलको शक्तिले कमाएपछि त कसैको केही पनि लाग्दैन। कुल आउँछन्, म दोस्रो महलमा आएँ, म दोस्रो वंशमा आएँ, यो विधिबाट चाहिँ अब वंश चलाउँछु, तर मेरो मूल दियो चाहिँ यही हुनेछ। पुरानो ठाउँको मूल दियो पुरानै भयो, नयाँ ठाउँमा ल्याएको मूल दियो, जुन मूल दियोलाई चाहिँ तपाईँको चाहिँ छोरा ल्याएको थियो, त्यो छोरा ल्याएको दियोलाई चाहिँ जब कुललाई चाहिँ बत्ती बालियो त्यही दियो चाहिँ के हुन्छ, मूल दियो हुन्छ। तर गौमातालाई सुरुमा छोएर, कन्याकेटी छोएर मूल दियोलाई पनि टच गरेर जुन बत्ती ल्याएको छ त्यही बत्तीमा कुल के आउनुहुन्छ, आउनुहुन्छ। 7 डाँडा पारी भए पनि आउनुहुन्छ। 100, 200, 300 किलोमिटर, 500 किलोमिटर नेपाल अलमा जहाँ पनि त्यही दियोमा के गर्नुहुन्छ, कुल आउनुहुन्छ। दियो ल्याएको बेला एकदम सुरक्षित ल्याउनु पर्यो। दियो बोक्ने मान्छेले गाडीमा एउटा सिट पुरै लिएर होइन, दायाँ बायाँ केही पनि नगरिकन, होटेलतिर नखाइकन, टोइलेटतिर नगइकन, टोइलेटतिर जान पर्यो भने अर्कालाई दिएर विधिपूर्वकले यदि दियो ल्यायो भने त्यो दियो सँगसँगै के गर्नुहुन्छ, कुल आउनुहुन्छ। जब दियो बालिन्छ, बालिसकेर दाजुभाइ बसिन्छ, किन भन्दा त सम्झौता भएर ल्याएको हो नि, फेरि ऐपछि फेरि अरूको नयाँ कुल आउँदैन, पुरानो कुल चाहिँ किन आउँछ भन्दाखेरि सम्झौता छ त्यहाँ र दाजुभाइ नमिलेको हो, उतापट्टि बलि चलिरहेको थियो, तर नमिलेको कारणले गर्दाखेरि अर्को ठाउँमा सारेको कारणले गर्दाखेरि चाहिँ कुल आउन बाध्य हुन्छन्। किन भन्दा न त वंश छोड्नु पर्यो, न त वंश त्याग्नु पर्यो। कुललाई वंशको माया अति नै हुन्छ। कुल र वंश भनेको एक आपसमा नङ्ग्रा मासु हुन्। वंश बिनाको कुल पनि अधुरो छ, कुल बिनाको वंश पनि के छ, अधुरो छ। जसले गर्दा जहाँ सम्झौता भयो, जहाँ कुराकानी मिलो र जहाँ तपाईँको कुलको अनुसार अगाडि बढ्यो भने सकभर पहिलो दिन नभए पनि 7 दिनको दिनमा ठाउँको ठाउँ कुलदेवता आउँछन्। 12 कुलको शक्तिले कमाएपछि त त्यो शरीर कसैले पनि रोक्न सक्दैन। 12 कुलको शक्ति चढेपछि त कसैको बाउको पनि के लाग्दैन, मै हौँ भन्ने व्यक्ति पनि के गर्छ, काम छ। भोलि बक्सल 12 मस्त कुलदेवताको हो।
जय होस्।
काम्ने मन त मलाई कति पनि थिएन, कुल आएपछि त नकामी धर्दिएन। हे काम्ने मन त मलाई कति पनि थिएन, कुल आएपछि त नकामी धर्दिएन। कुलको शक्तिले यो ज्यान समायो, काम्ने त काम्ने त काम्ने त आउँथेन, बाह्र कुलको शक्तिले नचायो, काम्ने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो, बाह्र कुलको शक्तिले कमायो।
काम निता, काम निता, काम निता, बाह्र कुलको शक्तिले नाचायो, बाह्र कुलको शक्तिले कमायो। जय होस्। सबैले तालीका साथ।
करेन्ट लागे जस्तै शरीर हुने झनन, शिरदेखि पाउसम्म हुने ज्यानै रनन।
झनन रनन
हे करेन्ट लागे जस्तै शरीर हुने झनन, शिरदेखि पाउसम्म हुने ज्यानै रनन।
झनन रनन,
कुलको शक्तिले यो ज्यान समायो, काम नेता काम नेता काम नेता आउँथेन, बाह्र कुलको शक्तिले कमायो, काम नेता आउँथेन, बाह्र कुलको शक्तिले कमायो, बाह्र कुलको शक्तिले कमायो।
काम नेता, काम नेता, बाह्र कुलको शक्तिले कमायो, बाह्र कुलको शक्तिले नाचायो।
आधी बेरी तुफान आएको झैँ आउने, कुलको शक्तिले यो ज्यान समायो। कामने त कामने त कामने त आउँथेन,
बाह्र कुलको शक्तिले कमायो।
कामने त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। हरि बाह्र कुलको शक्तिले कमायो। कुल राजाको शक्ति त भनी साध्य छैन,
हो नि।
कामनी आएपछि त रोक्न सकिँदैन। हे कुल राजाको शक्ति त भनी साध्य छैन, कामनी आएपछि त रोक्न सकिँदैन। कुलको शक्तिले यो ज्यान समायो।
काम नाता काम नाता
काम नाता आउँथेन,
बाह्र कुलको शक्तिले
कमायो। काम नेता आउँथेन,
बाह्र कुलको शक्तिले कमायो।
मलाई बाह्र कुलको शक्तिले कमायो।
जय होस्।
सात पुस्ता अघिको कुरा सबै भन्दिने, दुःख कष्ट हटाई सुख शान्ति छर्दिने। हे सात पुस्ता अघिको कुरा सबै भन्दिने, दुःख कष्ट हटाई सुख शान्ति छर्दिने। कुलको शक्तिले यो ज्यान समायो।
कामनिता
कामनिता कामनिता आउँथेन,
बाह्र कुलको शक्तिले
कमायो। कामनेता आउँथेन, बाह्र कुलको शक्तिले कमायो। काम न त आउँथेन, बाह्र कुलको शक्तिले कमायो। बाह्र कुलको शक्तिले कमायो। मलाई बाह्र कुलको शक्तिले कमायो। मलाई बाह्र कुलको शक्तिले कमायो।
बोली बक्सेल बाह्र मस्त कुल देवताको हो।
ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले
बाह्रमष्ट कुल देवताको हो। सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस् भनेर अब हामी नेपालका विभिन्न ठाउँमा कुना कन्तरमा जाँदैछौँ। हजुरहरूका पनि कुलका धामी हुनुहुन्छ भने सुन्नु है, शान्त रहौँ। कुलको धामी हुनुहुन्छ भने मङ्सिर महिनाको 16 र 17 18 गते बृहत कार्यक्रम हुँदैछ। कुल धामीलाई ल्याउनु भयो भने उहाँलाई चाहिँ उपचार फ्री छ बाँचुन्जेलसम्म। यहाँ एउटा आइडी कार्ड बन्छ। नेपाल कुल धामीमा उहाँलाई समावेश गरिसकेपछि औषधि उपचार उहाँ बाँचुन्जेलसम्म कुनै पनि केही पैसा लाग्दैन, औषधि उपचार निःशुल्क हो। र हजुरहरूका पनि आफन्तजनमा कोही कुलका धामी हुनुहुन्छ भने हामीलाई विशेष जानकारी गराउनुहोला। हामी त्यो महत्त्वपूर्ण क्षणमा अघि बढ्नेछौँ र कुल देवताप्रति हामी यो मनलाई समर्पित गर्नेछौँ। नेपाल कुल धामी सम्मेलन 16, 17, 18 गते पनि हाम्रो यहाँ धान्य पुण्यको पावन अवसर छ। यो पावन अवसरमा चाहिँ सम्पूर्ण कुल धामीलाई चाहिँ हामी विशेष इन्ट्री गर्छौँ, कुल धामीलाई हामी दर्ता गराउँछौँ, कुल धामीलाई हामी आइडी कार्ड दिन्छौँ, जसले गर्दा मङ्सिर महिनाको 16 र 17 18 गते यहाँ बृहत कार्यक्रम हुँदैछ। 3 दिनसम्म खानाको यहाँ व्यवस्था छ, सुत्नको व्यवस्था छ। विडम्बना जारो हुनसक्छ, एउटा मन्डी चाहिँ ल्याउनु होला, अरू केही पनि पर्दैन होइन, अरू चाहिँ केही पर्दैन। खान बस्न सुत्नको लागि 3 दिनसम्म यहाँ शिविर चल्नेछ। 7 लाख 1.25 लाख चाहिँ तपाईँको बत्ती प्रज्वलन हुनेछन् कुलको नाममा। कति अरे? 7.25 लाख 12 कुलको नाममा। अनि यज्ञ होम हवन तपाईँका 3 दिनसम्म निरन्तरका चाल साथ चलिरहन्छ। कहिले? 16, 17, 18 धान्य पूर्णिमाको पावन अवसरमा। र यो 3 दिनसम्मको शिविरमा बिहान बेलुका दिउँसो चाहिँ हजुरको औषधि खुवाइन्छ, पैसा पर्दैन। खान बस्न सुत्न पुरै व्यवस्था, पैसा पर्दैन। वाइफाई पनि फ्री छ, पैसा पर्दैन। कुरा हुनु हो, नेट चलाउन पनि पाइयो। र बिहान बेलुका तपाईँको दबाई खुवाएर अनि कसैलाई मन्त्र सिक्न मन छ भने पनि मन्त्र पनि सिकाइन्छ, पैसा पर्दैन। कहिले रे? 16, 17, 18। कहिलेको? मङ्सिरको धान्य पूर्णिमाको पावन अवसरमा हजुरले पनि आजैबाट घरमा बत्ती काट्नु होला। सुन्नु है, 7.25 लाख बत्ती बलेको ठाउँमा 100वटा अथवा 500वटा 1000वटा कति सक्नुहुन्छ म भन्छु। अब ठ्याक्कै आजबाट एक महिना बाँकी छ, ठ्याक्कै एक महिना बाँकी हो होइन। जुन त्यो तपाईँको चाहिँ यज्ञ अनुष्ठान भएको ठाउँमा चाहिँ 7.25 लाख बत्ती बलेको ठाउँमा हजुरको पनि कुलको नाममा बत्ती ल्याएर चाहिँ मिसाइदिनु होला। त्योभन्दा ठुलो धर्महरू केही हुँदैन। अन्य कार्यक्रम गर्नुभन्दा जुन यो कार्यक्रम गर्दाखेरि तपाईँको यो काम गर्नु भनेको अनगिन्ती फल प्राप्त, हजारौँ गाई दान गरेको फल प्राप्त हुन्छ। आजैबाट घर बत्ती काट्ने कुलको नाममा, बिहान बेलुका चाहिँ समय हुँदाखेरि के गर्ने, कुललाई सम्झिने, कुलको नाममा यो मनलाई समर्पित गर्ने, कुलप्रति चाहिँ के गर्ने, अर्पण गर्ने। अनि त्यहाँबाट सकिन्छ भने गाईको घिउ, नसके पनि कपासको बत्ती ल्याएर आफू नभए पनि 2-4 दिन अगाडि कसैलाई भए पनि पठाउनु होला। जुन यज्ञ अनुष्ठान चाहिँ 1.25 लाख बत्ती चाहिँ भद्रकाली मन्दिरमा बल्छ। अन्त चाहिँ फेरि हाम्रो माथि भवनमा पनि सम्भव छैन, धेरै त्यो ठुलो हुन्छ, जसले गर्दाखेरि भद्रकाली मन्दिरमा 18 गते बत्ती प्रज्वलन 1.25 लाख लगभग 9 लाखै हुन्छ। यो भनेको के को लागि? बाह्रमष्ट कुलको लागि। भोलि भक्सला बाह्रमष्ट कुल देवताको हो। स्वयं बाह्रमष्ट कुलले पनि यही भन्नुहुन्छ, जसले मामा भान्जा कुल देवताको निमित्त बत्ती बाल्दछ, बाह्र कुलले भन्नुहुन्छ म र मेरो भान्जामा कुनै पनि घटीबढी छैन। भोलि बक्सेला बाह्रमष्ट कुल देवताको हो, भान्जा बाबुको हो, आजको आनन्दको हो। बाह्र कुल र सेती बाह्र आदि बाह्र जस्ता कुल देवताको नाममा जसले बत्ती बाल्छ, जुन पूर्णे हो धान्य पूर्णिमाको दिन कुल देवतालाई यो मन समर्पित गर्छ। कुनै पनि काम नगर्नु के भनेको छ यहाँ शास्त्रले भने, कुनै पनि काम नगर्नु रे एउटै काम गर्नु अरे। बुझ्नुभयो के काम? म भन्छु भन है, कुनै पनि काम नगर्नु रे एउटै काम गर्नु अरे, जुन काम तपाईँका लागि चाहिँ अजम्बरी छ, जुन काम तपाईँको लागि चाहिँ बहुत अमूल्य छ, जुन काम तपाईँले चाहिँ अहिलेसम्म जान अन्जान नगरेका र अहिलेसम्म कुल दोष भए पनि र अहिलेसम्म कुलका लागि के गर्नुभयो के गर्नु भएन, हिजोका दिन सकिए, तर 82 साल मङ्सिर महिनाको 15 गतेबाट कुलको नाममा बत्ती बाल्नु रे। सुन्दै म खतरा कुरा भनिदिन्छु, कुलको नाममा कहिले? मङ्सिर महिनाको 15 गते एकादशी छ, 15 गतेबाट तपाईँको चाहिँ 18 गतेसम्म। अहिलेसम्म तपाईँले कति गल्ती गर्नुभयो, तपाईँको के भयो त थाहा छैन, तर 15 देखि 18 सम्म बत्ती बाल्नुभयो भने त्यो घरमा कुल दोष कस छ भनेर विश्वासै नगर्नु। तर एउटा विधि छ, त्यति बेला पनि एउटा कामना गरेर बत्ती बाल्नुहोस् कुलको लागि। आफैले बाल्नुहोस्, छोरी मान्छे पनि बाल्न भन्छ।
अहिले छोरा मान्छेले धेरै जसो बत्ती बाल्दैन, गाह्रो मान्छन्। बिहान 7 बजीसम्म सुत्छन्, कहाँ बत्ती बाल्ने होइन? एकपल्ट बोलाउँदाखेरि उता फर्किँदा, अर्कोपल्ट बोलाउँदा उता फर्किँदाखेरि त 9 बज्छ। एकछिन चप्लाउन गर्दा 15 गते बिहान उठ्ने, के गर्ने अरे? 15 गते बिहान उठ्ने। एकदम सुन्नु है, सजिलो उपाय छ। पूर्व दिशा र उत्तर दिशामा 15 गते, कहिले? मङ्सिरको 15 गते बिहान उठ्ने। छोरी हुन्, जुन बिहा गरेको छोरी छ हुँदैन, कन्या केटी हुन्छ, बुहारीले त भइहाल्यो। महिनावारी भएको 7 दिन कट्नु पर्यो, जुठो र सुतक हुनु भएन। महिनावारी भएको 7 दिन कट्नु पर्यो, जुठो र सुतक हुनु भएन है। अब भयो, यदि छैन भने भयो। बिहान उठ्ने, बिहान उठिसकेपछि सबभन्दा पहिला नुहाइधुवाइ गर्ने। नुहाइधुवाइ गरिसकेपछि 15 गते यदि भ्याउँदैन भने 14 गते बर पिपल र आँप अनि सुनखरीका पात ल्याउने, 7-7 वटा, 7 दुना 14, 7 3 21 वटा जम्मा पार्ने। 21 वटा जम्मा भएपछि जुन यो चाँदीको कलश छ त्यसै गरेर त्यसलाई के गर्ने त भन्दाखेरि कलशमा राख्ने। कलशभन्दा माथि एउटा नरिगोल, जट्टा नरिगोल, त्यसलाई बेर्ने, या पहेँलो कपडा, अहिले हामीले पहेँलो कपडामा हाल्यौँ, या रातो कपडा। नरिगोल हल्लाउँदाखेरि हल्लिने के जट्टा, त्यसलाई तपाईँको जुन कलशको मुखमा राखिदिने। कलश दुईवटा ठिक पार्ने। घरमा जे छ, सानो घैला छ, जे छ त्यसमा हो, अथवा नरिगोल अट्ने भए अति राम्रो, नरिगोल अट्दैन भने त्यसलाई म भन्छु फेरि। अनि तपाईँको चाहिँ पूर्व दिशा र उत्तर दिशामा एउटा तामाको प्लेट ठिक पार्ने, तामाको प्लेट ठिक पार्ने, सुन्नुहोस् है, तामाको प्लेट ठिक पार्ने। तामाको प्लेट ठिक पारिसकेपछि गनी गनी 21 मुठी चामल हाल्ने। यदि 21 मुठी अट्दैन भने 7 मुठी हाल्ने, 7 पनि अट्दैन यदि थाली सानो छ भने 5 मुठी हालिदिने। त्यहाँ 5वटा जति मुठी चामल हाल्नुभयो त्यतिवटा ल्वाङका दाना हाल्ने, त्यतिवटै सुपारी हाल्ने। 7 मुठी हाल्नुभयो 7वटा सुपारी, 7वटा ल्वाङ, 7वटा जनै, 21 मुठी हाल्नुभयो 21वटा ल्वाङ, 21वटा सुपारी, 21वटा जनै, जति चामल हाल्नुभयो त्यति हाल्ने। त्यसलाई के गर्ने त भन्दाखेरि तपाईँको एउटा प्लेटमा हालिसकेपछि अनि आदिमाने दियो, जहाँ हामीले यहाँबाट लगेका दियो छन् कुलको लागि भनेर, त्यो दियो छ भने अथवा छैन भने नयाँ न्यु दियो किन्ने, अनि दियोलाई तपाईँको तामाको प्लेटमाथि राख्ने हो। तामाको प्लेटमाथि राख्ने। सम्भव छ यदि भने जुन तामाको कलश छ त्यो कलशमा नि यति यति गाईको गोबर राखिदिने। पहिला गाईको गोबर तल, जस्तै तामाको जति तल अट्ने भाग छ त्यो भागमा गोबर राख्ने, अनि तामाको कलश राखिदिने। कलशमा चाहिँ गाईको गोबरमाथि कलश राखिदिने। अब दियो बाल्ने, ओम कुलदेवता सर्वेभ्यो नमः। अब धान्य पूर्णिमा आउनुभन्दा 3 दिन अघिदेखि मैले हजुरको नाममा बत्ती बाल्ने भन्नुहोस्। अब के छ, मेरो घरमा सुख शान्ति समृद्धि, मेरो वंशमा उन्नति प्रगति होस्, कुल देवता आउन्, सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस् भनेर कुल देवताको नाममा बत्ती बाल्ने। यदि बत्ती बाल्दा श्रीमान हुनुहुन्छ भने उहाँलाई बाल्न लाउने अति राम्रो। श्रीमान हुनुहुन्न, छोरो छ, बाबु सानो छ, ठुलो छ, जस बत्ती बाल्न सकिन्छ भने बाबुलाई लाउनु अति राम्रो। बाबु पनि हुनुहुन्न भने तपाईँका छोरा भतिजा छन् भने उहाँलाई लाउनु अति राम्रो। छैन, अब अप्सन छैन भने आफै बाल्नुहोस्। कुरा भन्नु हो, आफै बत्ती बाल्ने। आफै बत्ती बालिसकेपछि त्यो बत्ती तपाईँको 3 दिनसम्म चाहिँ निम्नु भएन। कति दिन? 3 दिन। 3 दिनसम्म निम्नु भएन। 3 दिनसम्मका निमित्त अब तपाईँको आँप बरबिलका पात छन्, तपाईँको पहेँलो कपडामा रातो कपडामा तपाईँको चाहिँ जुन कपडा छ त्यसलाई बेरबार पारेर हजुरले नरिवल पनि राख्नुभयो, जनै सुपारी राख्नुभयो, ल्वाङ राख्नुभयो, सिक्का पैसा राख्नुभयो, सुपारी राख्नुभयो। अब कुलको नाममा बत्ती बल्यो। कुलको नाममा बत्ती बलिसकेपछि त्यहाँ दायाँ बायाँ कसैले पनि नभेटोस्, चोखो ठाउँमा पवित्र ठाउँमा राख्ने। बत्ती बलिसकेपछि तपाईँ 3 दिनसम्म चाहिँ ब्रह्मचारीको पालना गर्ने। जे काम भन्नु त्यही काम पुग्छ त, 200% ग्यारेन्टी है। तपाईँ के गर्ने? ब्रह्मचारीको पालना गर्ने। जस्तै ब्रह्मचारी भनेपछि बुझिहाल्नुभयो, सन्तान छैनन् सन्तानको माग गर्ने, अथवा तपाईँको काम सक्षम भएको छैन कामको माग गर्ने, विदेशको यात्रा, तपाईँको चाहिँ श्रीमान श्रीमतीमा मिलाप छैन, सारा कार्यमा विफल छन्, घरमा झगडा पर्छ, बाबु नानी भनेका मान्दैनन्, सह छैन, व्यापार बिजनेस कल कारखाना उद्योग सारा कुरामा चाहिँ ठप्प छ, जे छ, अथवा कामनी छोप्ने आउँछ, कुल होइन भन्छन्, के भन्छन्, बकपत्र गर्छ, रोकिन्छ, यी सारा कुरामा पनि जे होस् समस्या एनी आउट समस्या छ भने कुललाई बग्छौँ नि। यदि समस्यै छैन भने पनि बाल्दाखेरि त झनै राम्रो भइहाल्यो। अब बालिसकेपछि के गर्ने त भन्दाखेरि जुन बत्ती बल्यो त्यो बत्ती बाल्दाखेरि कि 5 सुते कि 7 सुते, 7 धेरै मोटो हुनसक्छ, 5 सुते बालिदिने है, 5 सुते बत्ती बालिदिने। अब के छ त भन्दाखेरि चाहिँ गाईको घिउमा बत्ती अलि बल्दो रहन्छ। जस्तै अहिले मैले गाईको घिउमा बत्ती बालेँ, त्यो बत्ती त्यहाँ हेर्नुहोस् निम्न लागिसकेको होइन, त्यो अलिअलि सती छ, तर मैले अघि नै यहाँ अर्को बत्ती फेरिसकेँ, गाईको घिउ के छ, जाडो छ, जाम हुन्छ, त्यही पनि त्यो पगलेको घिउ तै पनि काम गरेन हैन। अब गाईको घिउमा चाहिँ जाम हुन्छ, सूर्यमुखी तेल ल्याउने, सूर्यमुखी तेलमा बत्ती बाल्ने। अब त्यो जुन तपाईँको बत्ती बल्यो कुलदेवतासँग कामना गर्ने 15, 16, 17, 18 3 दिन, 3 दिनसम्म चाहिँ तपाईँले केही पनि नखाने, सूर्य भएसम्म चाहिँ फेरि सातो गइसक्यो, अँधेरो भइसक्यो कुरा भन्नु, सूर्य भएसम्म दही रोटी खाने हैन, फलफुल खाने। जब सूर्य अस्ताएपछि दाल भात तरकारी खाने सादा। सूर्य भएसम्म 3 दिनसम्म घरमा जो आओस्, तपाईँको चाहिँ शत्रु आओस्, जोसुकै आओस्, रिस झै झगडा केही नगर्ने, ननिराउने दिउँसो हैन, कसैका कुरा नकाट्ने, कसैसँग झगडा नगर्ने, लेनदेनका कुराहरू विगतका कुराहरू जेसुकै हुन्, जोसुकै पाहुना आयो अथवा चाहिँ तपाईँको शत्रु आयो, तपाईँलाई न्यु खोज्यो, मार्न खोज्यो, जसुकै होस् अँ हो भन्ने नै। किन हजुर कुलको व्रत बस्नुभएको छ, नत्र व्रत भङ्ग हुन्छ, बुझ्नु हो। दिनभरि आनन्दले बस्ने, भजन कीर्तन सुन्ने, कुलको भजन लगाइदिने, हामीले जय होस टिभीमा युट्युबमा अपलोड गरेका छौँ। अनि त्यहाँबाट गएर चाहिँ बेलुका सन्ध्याकालमा पञ्चपाला अहिले हामीले आरती गऱ्यौँ, जुन पञ्चपालामा आरती गर्ने, यदि पञ्चपाला छैन भने दुनैमा भए पनि भयो, कुलको नाममा आरती गर्ने। ओम कुलदेवता सर्वेभ्यो नमः, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, कुलदोष नलागोस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर कुलसँग के गर्ने, कामना गर्ने हो। कुलसँग कामना गर्नुभयो। अनि बिहानको सलेदो बेलुका फेरिदिने, जाम हुनसक्छ, दियो पहिला सिमिका मान्ने, 3 दिनसम्म दियो मान्नु पर्दैन, तर बिहानको सलेदो बेलुका चाहिँ के गर्ने भने फेरि अर्को 5 छुते बत्ती साँची राख्ने, फुल साँची राख्ने, बत्ती सल्काउने, नयाँ बत्ती सल्केपछि पुरानो बत्ती निकालिदिने। बिहान त्यही गर्ने, बेलुका पनि त्यही गर्ने। जब आयो कहिले धान्य पूर्णे आयो। धान्य पूर्णे त कुलको लागि यति पवित्र दिन हो। अहिलेसम्म एक वर्षमा जस मात्र केवल एक दिन गर्नुहोस्, त्यही धान्य पूर्णे। एक वर्षमा तपाईँले पूर्णिमाको दिन गर्नु भनेर पर्दैन, तर कहिले एक वर्षसम्म तपाईँले नगरे तापनि धान्य पूर्णिमाको दिन यो गर्नुहोस्। एक वर्षको प्रतिफल, अझ भनौँ जो व्यक्ति तपाईँको बिचमा अगति परेर मरे पनि ऊ तपाईँको सिधै वैकुण्ठमा जान्छ। जसले धान्य पूर्णिमा कुलको नाममा यो काम गर्छ ऊ जाने सिधै वैकुण्ठमा हो, त अगति पर्दैन। बिचमा कुनै पनि बाधाहरू बाटाहरू बन्द छैनन्, सबै ढोका खुल्ला छन्। माछा मासुलाई वञ्चित गर्न पर्यो, ब्रह्मचारीको पालना गर्न पर्यो। जब कुन दिन आयो धान्य पूर्णिमा आयो हो। अब बिहान 15 गते सकियो भने एउटा माला लगाइदिने, 16 गते माला फेरिदिने, 17 गते माला फेरिदिने हैन। जुन तपाईँको चाहिँ रातो सेतो पहेँलो फुल चढाइदिने, 15 गते चढाएको फलफुल 16 गते निकाल्ने, 16 चढाएको 17मा निकाल्ने, तपाईँको चाहिँ नैवेद्य भयो, सेलरोटी भयो, अनि तपाईँको चाहिँ बाबर भयो, खिर भयो, कुललाई मजाले अर्पण गर्ने, सुनपाती भैरवपाती साल धुप गकुल धुप छ भने त्यो पनि हालिदिने। जब तपाईँको 18 गते के हो, पूर्णिमा हो। 18 गते चाहिँ यो गर्नुपर्छ। 18 गते बिहान उठ्ने, नैवेद्य गर्ने, पञ्चायन देवताको पूजापाठ गर्ने, दियो फेरिदिने, सकभर दियो नमरोस्, जति बत्ती राम्रोसँग बलो, सूर्य आकार भयो राम्रोसँग तपाईँको बलो, कुलको शक्ति, कुल खुसी छन्, आशीर्वाद मिल्नेछ। अनि 16 गते बिहान चाहिँ तपाईँले चाहिँ जब चाहिँ जुन पूजा गर्दै हुन्छ सदा जस्तै नित्य पूजा गर्ने। नित्य पूजा गरिसकेपछि जुन त्यो चामल छ, त्यो चामल चाहिँ हजुरले के गर्ने, 16 गते पनि बेलुका पुरै नसकेसम्म होइन, जब बेलुका 5 बजीतिर यदि तपाईँको चाहिँ त्यो पनि सम्भव भएन, बत्ती बलिरहेको छ भने 18 गते पनि केही नगर्ने। 18 गते कुलको पूजा गर्ने, बत्ती बाल्ने, कुनै पनि गुरुदेवलाई, साधु सन्त महन्तलाई टिको लगाउने, त्यो दिन कन्याकेटीलाई अनिवार्य टिको लगाउने, कुलको पूजा गरेपछि कन्याकेटीलाई अनिवार्य टिको लगाउनुपर्छ, पितृको पूजा गरेपछि कन्याकेटीलाई अनिवार्य पूजा गर्नुपर्छ, टिको लगाउनुपर्छ, केही सक्यो दान दक्षिणा दिनुपर्छ। अनि त्यो जुन 18 गते कन्याकेटीलाई टिको लगाउने, गुरु आफूलाई विश्वासिलो गुरु हुन्छ भने उहाँलाई टिको लगाउने, दान दक्षिणा दिने। 18 गते बेलुका पनि के गर्ने भन्दा आरती गर्ने। अब लागौँ 18 सकियो। 18 गते तपाईँले के गर्ने भन्दाखेरि 18 गते रातभरि त्यो बत्ती निम्नै हुँदैन। 15सम्म त बिचमा केही भएर निभो, हावाले निभो, बरु केही फरक परेन, माफी माग्ने, बत्ती बाल्ने। तर 18 गते चाहिँ यिनी हाउ हुनु पर्यो जागरण बेलुका पनि, बुझ्नु है। बरु बिचमा केही समस्या पऱ्यो त्यो टेन्सन छैन, नआत्तिनु होला। 18 गते चाहिँ तपाईँको पुण्य हो, बिहानदेखि बेलुकासम्म एकनासे बल्न पऱ्यो, तेल हेर्नु पऱ्यो, दियो सफा हुनु पऱ्यो, अनि तपाईँको के गर्नु पऱ्यो, बत्ती हेर्नु पऱ्यो। मेन कुरा बत्ती र तेल मिलाउनु पऱ्यो। अब 18 गते रातभरि बत्ती बल्छ, 19 गते बिहान नुहाइधुवाइ गर्ने, नित्य पूजा गर्ने, अब बत्ती बल्नु पर्दैन, नित्य पूजा गर्ने, अनि धुप बाल्ने, धुप बालेपछि कलशको जल निकाल्ने, कलशको जल निकालेर घरमा जहाँसुकै ढोकातिर चाहिँ बाबु नानी सुत्ने कोठामा जहाँसुकै छर्किने, त्यो बरपिपलको पात लगाएर ढोकामा लगाएर सिउरिने, ढोकामा लगाएर सिउरिसकेपछि हजुरले के गर्ने त भन्दाखेरि जल बाबु नानीहरूलाई खान दिने, बाँकी जल लगेर नदीमा लगेर बगाइदिने, फुलहरू तपाईँको नदीमा लगेर तीर्थमा लगेर बगाइदिने, तीर्थ पनि छैन भने पिपलको रुखमा लगेर सेलाइदिने, चामल लगेर गौमातालाई खाना दिने हो। अब रह्यो के, हामीसँग सुपारी छ अथवा जनै छ, त्यो सुपारी त्यो जनै तपाईँको चाहिँ त्यहाँका सिक्का पैसालाई हजुरले एउटा रातो कपडामा मोड्ने। र अब बाँकी छ नरिवल, एउटा नरिवल फुटाउने चोखो ठाउँमा, फुलबारीमा, तुलसीको छेउछाउमा दायाँ बायाँ राखेर फुटाउने, त्यो नरिवल सबैलाई प्रसाद बाँडिदिने। एउटा नरिवल बाँकी सुपारी अबिर अनि तपाईँको त्यो फलफुलहरू अथवा तपाईँको चाहिँ सुपारी जनै ल्वाङ चाहिँ पोको पारेर कसको समस्या छ त बाबु नानी सबैको टाउकोमा छोएर नदीमा लगेर बगाइदिने, 21 वटा धुप बाल्ने। कहिले? 19 गते हो। 21 वटा धुप बालिसकेपछि भन्ने, हे कुलदेवता अब धुप त बालियो बगाइयो पनि, तर समापन त भएको छैन। किन भएको छैन भने अब फेरि गुरु चाहियो, गुरु बिना त कुनै पनि कार्य सिद्धि हुँदैन। बोली बक्सला सद्गुरु महाराजको हो। मैले कुलको व्रत समापन गरेँ, आफूले मानेको गुरु हुनुहुन्छ अति राम्रो, यदि हुनुहुन्न भने कुनै मन्दिरमा गएर गुरुदेवलाई टिको लगाएर आफूले सकेको केही दान दिने, दक्षिणा दिने। गुरु मनले भन्ने, गुरुलाई भन्नु पनि पर्दैन, मेरो कार्य सफलता प्राप्त होस् कुलदेवता, आज मैले हजुरप्रति मलाई समर्पित गरेँ र आज म व्रत बसेँ, मेरो कार्य सफलता होस् भनेर गुरुलाई केही सकेको टिको लाएर हजुरले दान दक्षिणा दिनुभयो भने अहिलेसम्म तपाईँले एक वर्षमा अरू पूर्णिमामा गर्नुहोस् नगर्नुहोस्, आज दिनसम्म तपाईँको उमेरमा गर्नुहोस्, गर्नुभयो गर्नु भएन, आजसम्म कुल दोष लागोस् जोसुकै लागोस्, जुन दोषलाई तपाईँले निवारण गरिदिन्छ, 3 दिन अखण्ड बत्ती बाल्नाले सिधै वैकुण्ठमा वास हुन्छ। सारा लागु लगन नराम्रो चिजको पनि घरमा भए हुँदैन, कुलको कहिले पनि दोष हुँदैन। त्यही भएर अब हामी एउटा पावन अवसरमा छौँ, पावन तीर्थमा आइसकेका छौँ र यो धान्य पुण्यको अवसरमा कुल देवताको नाममा अनिवार्य कोठा भए पनि हुन्छ, घरै चाहिँदैन, जुन ठाउँ छ एउटा पूर्व उत्तरमा सानो ठाउँ चिटिक्क परेको बाबु नानीबाट सुरक्षित राख्ने जस्तो ठाउँ भए पनि हुन्छ, तर 3 दिनसम्म चाहिँ माछा मासु त्यो घरमा वञ्चित गर्नु पर्यो, मदिरा पानलाई वञ्चित गर्नु पर्यो। बास यति गर्नुभयो भने सारा कार्यमा सफलता प्राप्त हुन्छ, कुल दोष लाग्दैन। जिन्दगीमा कहिले पनि कुलले तपाईँलाई चाहिँ नराम्रो कुरा अथवा जे तपाईँले गर्नुभएको थियो, गल्ती गर्नुभएको थियो, त्यो सबै दूर हुन्छ। जुन दिन यस्तो हो, मङ्सिर महिनाको 18 गते, भोलि बक्सला 12 कुलको हो। मामा र भान्जा पनि खुसी हुन्छन् यो बेलामा। मामा भान्जा हे कुलदेवता, हाम्रो वंशका मामा भान्जा हे कुलदेवता भन्ने बाल्ने। 12 मास कुलले भान्जालाई अति माया गर्नुहुन्छ। हजुरले पनि बत्ती बाल्दाखेरि मामा भान्जा कुलदेवता भन्नु होला, धुप बाल्दा पनि मामा भान्जा कुलदेवता भन्नु होला। कुलकै मान्नुपर्छ डर, कुलकै मान्नुपर्छ भर, तर मामा भान्जा कुलदेवता भनेका हामी सबलाई बराबर। बोली बक्सला मामा भान्जा कुलदेवताको हो, मामा भान्जा कुलदेवताको हो।
कुल राजाको मन हो अचम्मको छन्, अरू खुसी पारेर त्यसमै रमाउँछन्। कुल राजाको मन हो अचम्मको छन्, अरू खुसी पारेर त्यसमै रमाउँछन्। उनकै मानौ डर हो उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर। भाछ उन्नति हो भाछ प्रगति, कुल राजाको कृपा त कति छ कति। भाछ उन्नति हो भाछ प्रगति, कुल राजाको कृपा त कति छ कति। उनकै मानौ डर हो उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर।
पहिले गुरुलाई हो दोस्रो भान्जालाई, तेस्रो चोटि खुवाउँछन् इष्टमित्रलाई। पहिले गुरुलाई हो दोस्रो भान्जालाई, तेस्रो चोटि खुवाउँछन् इष्टमित्रलाई। उनकै मानौ डर हो उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर। सबलाई खुवाउने हो भाग्यमानी हो, सबको चित्त बुझाएर आफू खाने हो। सबलाई खुवाउने हो भाग्यमानी हो, सबको चित्त बुझाएर आफू खाने हो। उनकै मानौ डर हो उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर। सबलाई गर्छन् मन हो धन्य भगवान, त्यही भएर कुल राजाको छुट्टै छ निशान। सबलाई गर्छन् मन हो धन्य भगवान, त्यही भएर कुल राजाको छुट्टै छ निशान। उनकै मानौ डर हो उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर। हाम्रो रक्षक हुन् हो लाछन् सयौं गुण, भाइ वंशको रक्षा कल्याण गर्ने उनै हुन्। हाम्रो रक्षक हुन् हो लाछन् सयौं गुण, भाइ वंशको रक्षा कल्याण गर्ने उनै हुन्। उनकै मानौ डर हो उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर। हेर्दैनन् नि धन हो हेर्छन् सफा मन, बाह्र भाइ कुल राजा शक्तिशाली छन्। हेर्दैनन् नि धन हो हेर्छन् सफा मन, बाह्र भाइ कुल राजा शक्तिशाली छन्। उनकै मानौ डर हो उनकै परौँ भर, मामा भान्जा कुल राजा हामीलाई बराबर, मामा भान्जा कुल राजा हामीलाई बराबर।
बोली बक्सेला मामा भान्जा कुल देवताको हो।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको।
कञ्चन थालीमा कपुर र बाती, कञ्चन थालीमा कपुर र बाती, पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती भाँती, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको। मनमा प्रभु छन् रूप सजाउने, मनमा प्रभु छन् रूप सजाउने, सभामा प्रभु हुन् भक्ति बढाउने, सभामा प्रभु हुन् भक्ति बढाउने, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको।
कृष्णचन्द्र भगवानको हो, रामचन्द्र भगवानको हो, बाह्र मस्त कुल देवताको हो, गुरुमुखी भगवती काली माताको हो, गुरु बलभद्र थानीको हो, जमान सिंह थानीको हो, सैन्दो थानीको हो, समस्त भक्तजनका कुलदेवताको हो, आयोजक परिवारको हो, श्रेष्ठ परिवारका कुलपितृको हो, लामा परिवारका कुलपितृको हो, समस्त माता पिताका कुलदेवताको हो, वैदिक सत्य सनातन धर्मको हो, ओमकार परिवारको हो, राष्ट्रदेव पशुपतिनाथको हो, गौमाताको हो, गौमाताको हो, उत्तरगया धामको हो, देवघाट क्षेत्रको हो, देवघाट क्षेत्रको हो, मुक्तिनाथ क्षेत्रको हो, समस्त देवी देवताको हो, ओमकार परिवारको हो, सन्ध्याकालको दिव्य आरतीको हो, सम्पूर्ण 33 कोटी देवी देवताको हो।